अत्यन्त विद्वान दाई हुनुहुन्छ सौरव दाई।
प्रसाईको ब्याकग्राउन्ड के हो, कसो हो, यहाँ हो त्यहाँ हो, मलाई मतलब छैन। गिरिजाको पछाडि के थिएन, विश्वेश्वरको पछाडि के थिएन, महेन्द्रको पछाडि के थिएन, अनि नेपालका आज भएका प्रधानमन्त्रीको पछाडि के छैन, कसको पछाडि के छैन।
जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्र को हो हामी त्यहाँ नजाउँ। मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि, त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिनजान पनि छैन।
कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस्। चाहेको कुरा त्यति हो। हामीलाई शाह भए पनि भयो, मल्ल भए पनि भयो, लिच्छवी भए पनि भयो, जो भए पनि भयो, इन्स्टिट्युसनको कुरा गरेर अब यहाँ
यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन, यसको जरुरत नेपालमा छैन।
सबैलाई हामी एकै ठाउँ उपस्थित किन हुन नसक्ने?
हामी किन मिल्न सकेनौँ? पहिला म आन्सर दिन्छु, एकजनाले भन्नुभयो हामी किन मिल्न सकेनौँ।
विचार कि हाम्रो फरक फरक हो भन्नुहोस्।
कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु, ल आउनुहोस् मिल्न।
देश लुटिसके, बर्बाद भयो, के गर्ने, गुहार गुहार भनेर सबै चिच्याउने। अनि त्यस पछाडि हामी चाहिँ छुट्टा छुट्टै डम्फु, छुट्टा छुट्टै मादल, छुट्टा छुट्टै झ्याम्टा, छुट्टा छुट्टै सनै, छुट्टा छुट्टै नरसिंह बजाएर हामी किन बसेको त?
कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन, किन यो परिस्थितिको उपज हो, राष्ट्र निर्माणको लडाइँ हो।
पहिला म मिडियाका साथीहरूलाई के भन्छु भने, मेरो अरूलाई होइन, मिडियाको मान्छेलाई कि तपाईँहरूले कतिजनाले संविधान पढ्नु भएको छ? हात उठाउनुहोस्। नेपालको संविधान कतिजनाले पढ्नु भएको छ? एकजना? कतिजना? कसैले पनि पढाएको छैन। हगि त्यही प्रब्लम छ। हगि नेपालको संविधान तपाईँहरूले पढ्नु भएको छैन, तपाईँ मिडिया पर्सन हुनुहुन्छ। संविधानमा 5वटा यस्तो आपत्तिजनक कुरा छ कि कुनै पनि बेला देश जान्छ, देश जान्छ, त्यसै संविधान च्यात्नुपर्छ भनेर मैले भनेको होइन। उहाँहरू त संशोधन गर्नुपर्छ भन्नुहुन्छ, कुनै पनि बेला जान्छ। र आज देशमा जुन कुरा भइरहेको छ त्यसमा एउटा बुँदा लेखिएको छ, सरकारले गरेको कुनै पनि काम कारवाही गरे कतै पनि प्रश्न उठाउन पाइने छैन, सरकार मुक्त छ, हुन्छ संविधानमा। कसैले संसदभित्र छिरेर सङ्घीय वा प्रदेशको संसदभित्र छिरेर मतदान गर्यो भने 5000 रुपियाँ जरिवाना गरिन्छ, तर उसले भोट हाले पनि त्यो मान्य हुन्छ भनेर भनेको छ। भनेपछि आज भएको संसदमा जति छन् त्योभन्दा बढी मान्छेहरू इलिगल पास लिएर छिरेर भोटिङ गरिदियो भनेदेखि देश सिद्धियो, त्यो मान्य हुन्छ, त्यो छ। ओके, अब हामी किन मिल्न सकेनौँ? पहिला म आन्सर दिन्छु, एकजनाले भन्नुभयो हामी किन मिल्न सकेनौँ। मेरो सुरुदेखि नै पहिलादेखि नै प्रश्न के हो भने, कोठामा बसेर कोठे गफ गर्ने हो, युट्युबमा गएर इन्टरभ्यू दिइरहने हो भने दिइरहँ, म सामेल हुन्न। अरू मसँग किन मिल्न आएन मलाई मतलब होइन, तर म मिल्न जान्न। किन मिल्न जान्न भने कोठामा कुरा गर्ने भने काम छैन, गाउँमा गएर काउरी खेती गरेर बसौँ। कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु। आज कोही मान्छे सडकमा गयो, त्यसो भएर मैले नै भने अब सडकमा जाउँ, ल आउनुहोस् मिल्न। यो आजको जुन कार्यक्रमको चाहिँ कोअर्डिनेसन गर्नुभयो डम्बर साहु, मिन अधिकारी र एसके तिमिल्सिना तिनजनालाई धन्यवाद दिन्छु। त्यसले गर्दा मैले मेरो 55 वर्ष अगाडि मेरो सिनियर कलिग खेमराज सेनाईलाई मैले यहाँ देखेँ 55 वर्षपछि। उहाँ 24 सालमा सुरक्षा कानुन अन्तर्गत 10 क्लास पढ्दा पढ्दै जेल जानुभएको थियो। मैले 55 वर्षपछि भेटिनँ। भरतजीसँग आज झन्डै 3 वर्षपछि भेट भयो होला, द्वारिकानाथ ढुङ्गेलसँग 5 वर्षपछि भेट भयो होला। मेरो भेट भएन, मैले भेट गरिनँ। अरू किन मिल्न आएन म जवाफ दिन्न यसको। ओके, अहिले हामीले किन यो किन प्रसाईको ब्याकग्राउन्ड के हो, कसो हो, यहाँ हो त्यहाँ हो, मलाई मतलब छैन। जुन अगाडि वक्ताहरूले भनिहाल्नु भयो, हरेक गिरिजाको पछाडि के थिएन, विश्वेश्वरको पछाडि के थिएन, महेन्द्रको पछाडि के थिएन, अनि नेपालका आज भएका प्रधानमन्त्रीको पछाडि के छैन, कसको पछाडि के छैन। है, व्यक्तिगत कुरा गरेर हुँदैन, सडकमा जे सार्वजनिक रूपमा आएको छ त्यही कुरा मान्ने हो। र उसले विश्वास मिना गर्नुपर्छ भन्दा कुनै ठुलो म कुनै गलत गर्यो भन्दिनँ, किनभने नेपाललाई दुई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन, देशलाई माफी हुन्छ, पब्लिक व्यक्तिलाई माफी हुँदैन। त्यो कुनै गलत कुरा होइन, माफी हुन्छ। अहिले साउदर्न अमेरिकाको चाहिँ ब्याङ्कहरू डुबे, अमेरिकाले 300 बिलियन डलर छापेर लगेर दियो ब्याङ्कलाई, मिना गरा बराबर होइन। त्यसैले त्यो कुरा होइन, व्यक्तिगत कुरा नगरौँ। को मान्छे सडकमा आएको छ त्यसको मुख्य कुरा हो होइन। र अहिले कुरा के भयो भन्दाखेरि नेपालमा प्रतिपक्ष नै भएन होइन। अनुभवको कुरा नगरौँ भने म त 36-46मा लागेको मान्छे हो, प्रतिपक्ष चाहिन्छ। हामीले संसदीय व्यवस्था चाहेकै हो, संसदीय व्यवस्था चाहेको, बिना संसदको व्यवस्था चाहेकै होइन। तर अपोजिसन भएन। यिनीहरू माथिका तिनवटा दल मिले स्वतन्त्र पार्टी स्वतन्त्र भन्ने वर्डलाई भजाएर जुन स्वतन्त्र समूह स्वतन्त्र सञ्जालको राष्ट्रिय कोअर्डिनेटर त डम्बर साहु अहिले जुन भोलिरहनु भएको छ, उहाँ एमसीको काम गरिरहनु भएको छ। तर स्वतन्त्र भन्ने वर्डलाई हाइज्याक गरेर उनीहरूले पार्टी दर्ता गरेर लगेर पार्टी खडा गरिदिए।
र आज उनीहरूलाई सरकारमा जान एकदम हाम फालेर हतारो भएको छ र उसले प्रधानमन्त्री दिइरहेको छैन, गृह नदिए पनि हुन्छ भन्ने भइसकेको छ भित्र है, तर चाहिन्छ। त्यो कुराले गर्दा अपोजिसन बन्न सकेका छैन। राप्रपा र स्वतन्त्र मात्रै मिलेर हुँदैन, त्यो प्रतिपक्ष बन्दैन। एमाले पनि मिल्नुपर्छ, एमाले सुन काण्डमा पनि मिलेको छ, ललिता निवास काण्डमा पनि मिलेको छ, सत्तामा उनीहरू बसेका छन्, प्रतिपक्ष खाइदिए। त्यसो भएर जनता सडकमा आउनु पर्यो होइन, जनता सडकमा आउनु पर्यो। अब तपाईँ पैसाको कुरा गर्नुहुन्छ, 8-10 वर्ष अगाडि इन्डियामा क्यालकुलेसन गरेको जम्मा 80,000 इन्डियनको स्विस ब्याङ्क युट्युबमा आइरहेको छ, मैले त्यही देखेँ, त्यही हेरेर भने हो। स्विस ब्याङ्कमा थियो 80,000 इन्डियनहरूको अकाउन्ट, एउटा अकाउन्ट खोल्नलाई 10 करोड डलर लाग्छ स्विस ब्याङ्कमा, 80,000को थियो। नेपालको अहिले मोटामोटी क्यालकुलेसन विदेशीले गरिदियो 3,000को छ स्विस ब्याङ्कमा है। र लगभग 1 करोड मान्छे चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालको राजनीतिमा इन्भल्भ छन्। 1 करोड नेपालभन्दा बाहिरै छन् लगभग होइन, हाम्रो मोटामोटी 2 करोड 85 लाख जति हो, त्यहाँ 3 करोड पुरा होइन, त्यसमा 85 लाख जति बाहिर होलान्। अनि 1 करोड मान्छे पोलिटिक्समा इन्भल्भ हुँदाखेरि 1 करोड इन्डिपेन्डेन्ट मान्छेको काँधमाथि पोलिटिकल्ली चाहिँ मोबिलाइज प्यारासाइट काँधमाथि बसेको छ र कन्ट्री कम्प्लिटली पोलिटिकलाइज भएको छ। त्यसैले यो यस्तो यस्तो स्थिति छ। अब राजाको कुरा एउटा कुरा गरौँ है, कसैले के शब्द भन्नुहुन्छ, कसैले के शब्द भन्नुहुन्छ। मैले कति मान्छेको यहाँ कुरा सुन्न वास्तवमा चाहिनँ, मैले चाहिनँ। मैले सुरुदेखि नै युट्युबमा आउँदाखेरि के भने अब 2 महिनामा राजनारायण राजनीति पस्छन्, अब 3 महिनामा राजनीति पस्छन्। जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलिरहने, त्यस्ता मान्छेलाई मैले किन सुन्ने? युट्युबरहरूले पनि ध्यान दिनु होला, आफ्नो टिआरपी बढ्छ, भ्युवर बढ्छन्, सेन्सिलाइज गर्न नचाहिँदो नचाहिँदो कुराहरू युट्युबमा हालेर तपाईँ पनि मिडिया, तपाईँको कर्तव्य छैन देशप्रति, तपाईँको पनि त कर्तव्य छ नि, नभएको कुरा हालिदिने टिआरपी बढाउनलाई, हुँदैन भएको हेडलाइन हालिदिने। अनि मैले जसरी बोलेको गलत कुरा भित्र पेट बोलीमा त्यस्ता कुराहरू छैनन्, तपाईँले किन मैले नबोलेको कुरा खण्डन किन टेलअप गरिस्, तैँले किन हालिनस् भनेर भनेर किन विरोध गर्नु भएन भन्दाखेरि गरिदिइहालेछ भने फेरि त्यही कुरा बोल्ने, फेरि गइहाल्छन्। तिनीहरूको कुरा मैले किन सुन्ने, नसुन्ने है, नसुन्ने। दरबारको कुरा गरौँ, दरबारको कुरा हामीले वास्तवमा खोजेको कुरा के हो भने मैले आफूले व्यक्तिगत रूपमा अरूको आफ्नो पनि इच्छा हुन्छ, हाम्रो हेड अफ स्टेट कुनै पनि कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस्, चाहेको कुरा त्यति हो है, विदेशीले फेर्न नसकोस्। यो ज्ञानेन्द्र पासको कुरा खोजे होइन, यहाँ हृदय नभए पनि हुन्छ। हिजो क्याम्बोडियामा रणयुद्धले म राष्ट्र राजा हुन्न सिंहानुपछि भनेर भन्दाखेरि भनेपछि न सिंहमुनिलाई चाहिँ फ्रान्समा ब्याले डान्सरको काम गरिरहेको थियो, ब्याले डान्सरको नोम्पेन क्याम्बोडिया लगायो होइन। अनि बेबी किङ भन्दाखेरि baby king upon my dead body भनेर भन्ने नाति छारे नि हुन्थ्यो नि, हुँदैन थियो। गलत कुरा भएको छैन त्यहाँनिर, गलत कुरा भएको छ नि होइन। हामीलाई त एउटा इन्स्टिट्युसनको कुरा गर्न गरेका हौँ हामीले, हामीलाई शाह भए पनि भयो, मल्ल भए पनि भयो, लिच्छवी भए पनि भयो, जो भए पनि भयो, इन्स्टिट्युसनको कुरा गरेका अब यहाँ है हो। अनि हाम्रो जब जहिले पनि कुरा उठाएर आइरहेको छ, आज यति धनी भए उति धनी भए, यहाँ बोर्डरमा व्यापार गर्न पाइँदैन भनेर भनौँ न, बोर्डरमा व्यापार गर्न पाइन्न भनेर भनौँ न। यहाँ सबै आज अहिले जुन कुरा उठाइरहेको छ, यसले यति पैसा तिरेको छैन, यसले यति पैसा तिरेको छैन, यसले यस्तो गरिरहेको छ, ती सबै नेपाल छोडेर हिँड्छ। त्यो नेपालमा अहिलेदेखि नै 1945देखि फर्मल्ली नै स्मग्लिङ भएर आइरहेको छ। पर डे सुन मात्रै होइन, सबै स्मग्लिङ भएर आइरहेको छ। इन्डियामा बनेको चिज तपाईँ बजारमा खोज्नुहुन्छ भने 85% सबै भन्सारबाट आएको, भन्सार छलेर आएको चिजहरू छ। 15% मात्रै अहिले मार्केटमा भन्सार तिरेको चिजहरू होला है। भने नेपाल कम्प्लिटली अव्यवस्थामा, वास्तवमा हामी नागरिकको भुल के हो भने, हाम्रो नागरिकको भुल के हो भने हामीले 30 वर्ष जेल नेल खाएका, सङ्घर्ष गरेका, बन्दुक बोकेका, ज्यान फालेर लडेका लागेका यी मान्छेहरू चाहिँ वास्तवमा देशमा देश बनाउने यिनीहरूको योजना होला भनेर हामीले ठान्यौँ। तर यिनीहरूसँग वास्तवमा केही पनि रहेनछ, केही पनि रहेनछ। यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू हो होइन, खोक्रो मान्छेहरू, कुनै पनि योजना छैन, के पनि छैन। बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुस खानलाई सिक्नै पर्दैन। उनीहरूले जाने कुरा त्यही छ, त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन होइन, अरू कुरा थाहा छैन होइन। त्यो प्रब्लमले गर्दा नेपालमा एकदमसँग भएको छ। करप्सन आफैमा ठुलो इस्यु होइन होइन, ठुलो इस्यु होइन। र अहिले जुन सडकमा एउटा मलाई जे जानकारी आएको छ, सडकमा जब 7 गते जब बिहान उठ्यो, उठेपछि करिब चाहिँ दिउँसो 3 बजीतिर एउटा ठुलै स्तरमा मिटिङ बस्यो होइन, मिटिङ बस्यो। त्यो वास्तवमा पारीको देश होइन, धेरै परका देशहरूको टिम डराएको स्थिति थियो होइन, डराएको स्थिति थियो, डराएकै छ।
तर सडकमा मान्छेहरू घटे है, सडकमा मान्छेहरू घटे, सडकमा मान्छे बढेपछि भाग्ने स्थिति भएको छ अहिले। र कुनै पनि हालतमा यसलाई सिध्याउने भन्ने उनीहरूको योजनै छ होइन। केही लागेन भने यसको मुभमेन्टको लिडरलाई लगेर ब्याङ्क डिफल्टरको रूपमा जेलमा हाल्ने, let them do it होइन, गरे हुन्छ, केही फरक पर्दैन। भोलि अरू डिफल्टरको कुरा पनि उठ्ला, किनभने एकजनालाई हालेपछि त्यही रुलमा अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ नि, फेरि अरू पनि थुप्रै छन् भने। त्यसैले अहिले एउटा व्यक्तिको के कमजोरी छ, के बोल्छ, कस्तो बोल्छ, व्यक्तिगत कुरा बोल्छ कि यो कुराहरू बोल्छ कि त्यो कुरा बोल्छ कि भन्ने कुरालाई लिएर, यस्ता तफसिलका कुरालाई लिएर त्यसमा शङ्का आशंका उपशङ्का गरेर होइन, आन्दोलनले मान्छे जन्माउने हो होइन। सबै संसारका सबै लिडरहरूको पर्सनल प्राइभेट पछाडि कमजोरीहरू छ। जर्ज वासिङटनले आफ्नो जिन्दगीमा कहिले पनि तलब लिएर राष्ट्रपति हुँदाखेरि, तर उसले राष्ट्रपति नभए तलब नलिए बापत जति भत्ता पाउँथ्यो त्योभन्दा बढी पैसा आउने रहेछ, त्यसो गरेर तलब नबुझेर छ अहिलेको फाइन्ड आउट त्यो थाहा भएको छ है भने त्यस्तो हुन्छ, सबैको पछाडि फल्ट हुन्छ, त्यो कुरा गर्न हुँदैन। सार्वजनिक रूपमा के गरिरहेछ र हामीहरू चाहिँ अब साँच्चै कुरा भन्दाखेरि चाहिँ के भने एउटै ड्याङको मुला भएर यो कुरा किन धेरै बोल्ने भनेर नबोले हो। अहिले हामीले जुन नागरिक समाज हो त्यो उनीहरूले नै बनाइदिया हो। म नागरिक समाज भन्दिनँ, म नागरिक प्रतिपक्ष भन्छु। मेरो शब्द चाहिँ त्यो हो, नागरिक प्रतिपक्ष, नागरिक समाज होइन। किनभने समाज नागरिक समाज नै घिनलाग्दो शब्द भइसक्यो। त्यसका ठेकेदारहरू यहाँ धेरै छन् र ओपनली पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, के गरेर पैसा आउँछ, सबैलाई थाहा भएकै कुरा हो होइन, थाहा भएकै कुरा हो। र हिजो चाहिँ उनीहरूले अहिले यिनीहरूले जे कुरा गरे पनि हिजो गएर इन्सेकका मान्छेहरूले हल्यान्डमा गएर चाहिँ खासै सोसलिस्ट गभर्मेन्टहरू जहाँ जहाँ थियो, खासै पोर्चुगलमा थियो, हल्यान्डमा पनि थियो, त्यो बेलामा गएर त्यहाँको स्पिकरलाई भेटेर, त्यहाँको प्रधानमन्त्रीलाई भेटेर नेपाललाई कुनै पनि सहायता नदिई उनीहरूले भनेको हो है। आज उनीहरूले त्यो कुरा भन्न मिल्दैन होइन। नेपालको कार्पेट डुबाउने पनि उनीहरू नै हो। एमनेस्टी इन्टरनेसनलमा 50 लाख रुपियाँ आउने, 55 लाख चाहिँ सिभिललाई पठाउनु पर्ने, 5 लाख 45 लाख 5 लाख आफूले राख्न पाइने नेपालको कार्पेट डुबाइदियो है। जानी जानी उनीहरूले सबै कुरा गरिरहेको छ यी कुराहरू होइन। गेरु वस्त्र लगाएर भडो मानव अधिकारवादी भएर हिँडेका छन्। त्यो 50 लाखमा 5 लाख कसरी के अरे 45 लाख कसरी ट्रान्सफर गरे हो होइन, गरे हो भने यस्तो अनेक कुराहरू छ। अहिले हामी एउटा ठाउँमा आइपुगेका छौँ, चुप लागेर बस्दैनौँ होइन, चुप लागेर बस्दैनौँ। तपाईँ सडकमै जान्छन्, यिनीहरू गर्छन् भन्ने कुरा एक्सपेक्ट नगर्नुहोस् होइन, एक्सपेक्ट नगर्नुहोस्, किनभने त्यो हाम्रो नेचर पनि होइन। हामीलाई कुनै पदको पछाडि लाग्नु पनि परेको छैन। पद हाम्रो अब्जेक्टिभ पनि होइन, जस्तो अटलजीले भन्नुभयो होइन, त्यस्तो कुरा पनि होइन। त्यस्तो भए पार्टी त म उही बेलामा जोइन गरिसक्थेँ नि, म त 36 सालको मान्छे मन्त्री त भइसक्थेँ त्यति बेलै, कुनै ठुलै कुरा थिएन भने त्यो कुरा पनि होइन। कमसेकम देशका मान्छे चाहिँ सुखी सम्पन्न हुन् र नेपालको सबैभन्दा कुरा के भने इन्टरनेसनल चाहिँ एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी त्यसैको लागि लागेका हौँ, त्यसैको लागि यहाँ मिलेका छौँ, मिल्छौँ। धन्य नमान्नुहोस्। Thank you.
हाम्रो आधारभूत समस्या के हो भन्ने चिजको टुङ्गो लाग्नुपर्छ भन्ने मेरो विचार छ। किन समस्याको पहिचान भएन भने त्यसको समाधान निकाल्न सकिँदैन। मैले देशका तीनवटा आधारभूत समस्याका चरित्रहरू मैले महसुस गरेको छु। पहिलो कुरा जो व्यवस्था हामी देशमा देखिरहेका छौँ, अब यो एउटा डरलाग्दो सङ्कटको बिचबाट चाहिँ थोप्रिएको व्यवस्था हो। यो व्यवस्था जुन सङ्कट हामी झेलिरहेका छौँ, यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन, यसको जरुरत नेपालमा छैन। र जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए, यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन्। पहिलो यो कुरामा हामी स्पष्ट हुनुपर्छ, यिनले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन, नम्बर एक। दोस्रो, मैले जस्तो यो समग्र व्यवस्था प्रणाली जो मैले आयातित भन्छु, यो राजनीतिक परिवर्तन जो नेपालमा भनिएको छ, यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन। यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन्। त्यस कारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस्, यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश, जहिले पनि होइन, विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए। त्यस कारणले यो आन्दोलनको प्रकृति के हो, हामी त्यसलाई ठिक ढङ्गले ठम्याउन जरुरी छ। दोस्रो कुरा। तेस्रो, जो दलहरू हामी भनिरहेका छौँ, मुख्य दलहरू, यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ। यो तथ्यलाई, यो इतिहासलाई हामी नभुलौँ। त्यसकारणले यिनीहरू अत्यन्तै क्रूर, बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई, नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएको छन्, होइन? त्यसकारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ। त्यसकारणले जब जगै यसको यस्तो विनाशकारी छ, होइन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाइँ कुनै दाउपेच, सुलह सम्झौता, भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यसकारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाइँ हो। यो लडाइँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। यहीसँग जोडिएको अर्को दोस्रो पाटो जस्तो आन्दोलनको कुरो आइरहेछ, मैले दुई तिनवटा कुरा मात्रै बुझेको छु। जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन। किन यो परिस्थितिको उपज हो, मान्छेको दोष मात्रै होइन, परिस्थितिको उपज हो, जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्र को हो हामी त्यहाँ नजाउँ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को आउँछ, होइन? जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ। त्यहाँ भएका मुद्दा मैले तिनवटा आधारभूत रूपमा तिनवटा मुद्दा, एजेन्डा धेरै छन्, म त्यो एजेन्डामा जान चाहन्न। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामीले त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बबुती होइन। दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन्, त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो आउँछ, होइन? किन त्यो एउटा मिसन हो र नि त्यो ब्याङ्कहरूको। यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन, यसमा डिटेलमा पछि जाउँला। तेस्रो चिज त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। यसलाई एउटा मूर्त लडाइँ, एउटा राजनीतिक दृष्टिकोणले पूर्ण, राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने, त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अब व्यक्तिको कुरो नगरौँ। अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि, त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिनजान पनि छैन, मसँग सरोकार पनि छैन। मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो। उसले के खोजिरहेको छ, के बनिरहेको छ, उनीहरू चाहिँ वार पारै गर्छौँ भनेर आएका छन्, उनीहरूसँग म पनि बसेको छु, वार पार गर्छौँ भनेका छौँ। तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या। यो बुझाइमा ठुलो उल्झन छ, एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गर्ने। जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ, यहाँ सबै धेरैका मुख टालिएको देखाएको छु मैले। यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज, र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस्। त्यस कारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने, त्यो जनमतलाई सघाएर गर्ने, व्यक्तिलाई सघाउने होइन। यो सबै विषयमा सोचौँ र अन्त्यमा भोलिको लडाइँ के हो मैले बुझे भन्छ भने राष्ट्र निर्माणको लडाइँ हो। मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाइँ हो, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने, होइन, हामी कहाँ पुग्ने, हाम्रो मूल लडाइँ त्यो हो। त्यो विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बनाऊ र एउटा चाहिँ तपाईँको एउटा चाहिँ ठुलो लडाइँमा हामी जानैपर्छ। योभन्दा बाहिरबाट कुनै पनि निकास मैले देख्दैन र मलाई लाग्छ त्यस्तो भ्रम कसैले पनि नपारोस्। हस्, धन्यवाद।
देशको समसामयिक परिस्थिति तथा राजनीतिक सामाजिक परिवेशमा केन्द्रित प्रबुद्ध व्यक्ति तथा नागरिक समाजका अगुवाहरूको पत्रकार सम्मेलन भइरहेको छ। यो पत्रकार सम्मेलनको औचित्य आदरणीय वरिष्ठ व्यक्तित्वहरूले प्रस्ट्याइसक्नु भएको छ, म त्यतातिर जान चाहन्न। आज हामी आफ्नै आफ्नै तरिकाले समाजलाई सधैँ समुन्नत समाज र सार्वभौमसत्ता सम्पन्न नागरिक बनाउने आन्दोलनमा आफ्ना जीवनका 30, 40, 50 वर्ष खर्चिएका व्यक्तिहरू आज एक ठाउँमा आएका छौँ। यो एक ठाउँमा आज हामी किन आयौँ? आजको पत्रकार सम्मेलनको सन्देश त्यही छ। आज कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा संस्थागत र नीतिगत तरिकाले लुट मचिएको छ, निकममा बनाइएको छ। गणतन्त्रलाई लुटतन्त्रमा भाष्य बनाइएको होइन, कार्यान्वयन तहमा नै आज लुटतन्त्रमा परिभाषित गरियो। नेपाली जनताले सार्वभौम सत्ता नागरिक आफू बन्नका लागि हिजो निर्वासनको जीवन बिताए, कति परिवारले आज शहादत भए, विस्थापित भए, हजारौँ व्यक्तिले बलि वेदीमा चढे, कसैका सिन्दुर पुछिए, कसैका कोख रित्तिए। आज घर परिवारले आज परिवार गुमाउनु पर्यो लोकतन्त्र गणतन्त्रका नाममा। आज गणतन्त्रले के दियो? हिजोका चप्पल छापहरू चप्पल लगाएर काठमाडौँमा छिरेका, डेरामा बसेर त्यही घरवालाको श्रीमतीलाई, घरवालाको छोरीलाई श्रीमती बनाएर काठमाडौँमा आश्रय लिएर यो देशको राज्य संस्थाको बागडोर प्रधानमन्त्री तहसम्म पुगिसकेका व्यक्तिहरू र तिनका शीर्षस्थ नेतृत्वहरू र तिनटा चाडा दलहरूले मिली भगतमा देशलाई लुटिरहने, देशको राज्य सम्पत्ति, देशको ढुकुटी नेपाली जनताको समृद्धि र राष्ट्रको समृद्धिका लागि होइन, तिनले भ्रष्टाचार गरेका राष्ट्रका सम्पत्ति विदेशमा डलरको अरब खरबको डलरमा आज बाहिर आए, जसका उद्घाटन अहिले नेतृत्व गरिरहेका व्यक्ति दुर्गा प्रसाईजीले गर्नुभएको छ र हामी प्रत्येकले देखिरहेका छौँ। एउटा नेपाली जनता जन्मिँदा 70,000को ऋणमा जन्मिने, आज विदेशमा ऋणबाट ल्याएर यी भ्रष्टाचार गर्ने, घुस खाने नेपाली युवाले आज खाडीमा बेचिनुपर्ने, कति लास भएर डब्बामा फर्किने, कति घरबार विहीन भएर देश फर्किने, तिनका घरका आमा बुवा आज डिप्रेसनमा हुने, कतिका घरबार बिग्रिने, तिनले पठाएको रेमिटान्समाथि यी भ्रष्टाचार गर्ने, यिनले उत्पादन केही पनि नगर्ने, देशका सर्वत्र कृषि क्षेत्रदेखि लिएर सर्वत्र एउटा किसान सयपत्री फुल रोप्छ, बजारमा फ्याँकेर हिँड्छ, एउटा किसान दुध उत्पादन गर्छ, बिक्री नभएर पोख्छ, एउटा किसान गोलभेडा र तरकारी उत्पादन गर्छ, लागत मूल्य नभएर ती मल हुन्छ भनेर कुहाउँछ। आज विदेशबाट आयातित सामान ल्याएर देशलाई निकम्मा बनाएका छन्। आज त्यो तहमा देश पुगिसकेपछि देश अब श्रीलङ्का बन्दैछ। मेरो देश अफगानिस्तान, सिरिया जस्तै संसारका असफल राष्ट्रमा परिणत हुँदैछ भनेर आज देश बचाउनको लागि अब गणतन्त्रका नामका लुटेराहरूलाई विस्थापित गर्नुपर्छ भनेर आन्दोलित रहेका हरेक आन्दोलित मन सचेत नागरिकहरू 7 गतेको मङ्सिरको आन्दोलनमा मर्न मार्न तयार भए सहभागी भए। आज यो हलभित्र रहेका थुप्रै प्रबुद्ध व्यक्तित्वहरू र अझै यो कार्यक्रमलाई तन मनले सघाउन चाहेको तर कति कुराहरूमा आफैभित्र अनिर्णयको बन्दी भएका व्यक्तिहरू आज परिवर्तनको पक्षमा छन्, तर मुद्दाहरूमा कतै अलमल छ कि भनेर अल्मलिएको अवस्थाहरू छ। भने आज नेपाल र नेपाललाई बचाउने महाअभियानका साथ अब हामी सबै आन्दोलन चाहेका थियौँ। आन्दोलनको पहिलो दिनमै नेपाली जनता आन्दोलनको एउटा उभार चाहेका छन् भन्ने कुराको सङ्केत मिलिसकेको छ। हिजो नेपाली जनताको सडकमा उत्रिएको एउटा आक्रोश र त्यो महासागरले स्थापित गरेका गणतन्त्रका राजाहरू, थुप्रै छोटे राजाहरू वडादेखि केन्द्रसम्ममा हजारौँ छोटे राजाहरूलाई देशको ढुकुटीलाई दोहन गर्नेको रूपमा कार्यान्वयन तहमा भाष्य निर्माण भन्दैछन्। कार्यान्वयन तहमा लुट मचिसकेपछि अब गणतन्त्रका छोटे महाराजहरूलाई अघि ध्रुव सरले भन्नुभयो नि, संस्थागत र नीतिगत रूपमा तपाईँको चाहिँ बालुवाटारदेखि लिएर एनसिएलदेखि लिएर हजारौँ मुद्दाहरू आज छन्, त्यसलाई नीतिगत तहमा कार्यान्वयन गर्न सकिँदैन यिनीहरू सत्तामा रहेसम्म। त्यसलाई विस्थापित गरेर यिनलाई जेलको जीवन बिताउनका लागि एउटा शक्तिको जरुरी छ। हामी आज त्यहाँ लतारिन बाध्य भयौँ भन्ने उद्घोष भएको छ। त्यसैले अन्तमा म के भन्न चाहन्छु भने आज व्यथिति, अराजकता, कुशासन, भ्रष्टाचार, धर्म, संस्कार, संस्कृतिको जुन प्रकारले लुट भएको छ, आज सर्वत्र निराशा छ, जननिराशा छ। त्यो निराशा भोलि राष्ट्र राष्ट्रियताका आधारमा नेपाल र नेपालीबाट बाँच्न नपाउने अवस्थामा पुर्याउँदै गरेको यो वर्तमान समाजमा डुब्दै गरेको जहाज अब बचाउनुपर्छ। दुर्गा प्रसाई नेतृत्वले लिएको आन्दोलन अब दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन, तमाम परिवर्तनशील नागरिकहरूको आन्दोलन बनाउनुपर्छ। यो आन्दोलन प्रत्येक नेपालीले भोलि आज विदेशीकाहरूले घोक्रे ठ्याक लगाएको दिन नेपालबाट फर्किनको लागि नेपाल बचाएर राखिदिनुपर्छ। नेपालमै बसेकाहरूलाई नेपाली भएर भोलि म कसरी विदेशी भनेर छटपटेकाहरूलाई नेपालभित्र अवसर छ भनेर नेपाल बचाएर राखिदिनुपर्छ। हिजो बाबुबाजे पुर्खाले नेपाल बनाएको देशलाई हाम्रा सन्तति नाति नातिनाले नेपाली भएर बाँच्नुपर्छ। त्यसैले तमाम बुद्धिजीवीहरूले स्पेस खोज्ने होइन। यति बेला यो आन्दोलनलाई, दुर्गा प्रसाई आन्दोलनलाई यो देशले चाहेको आन्दोलन, जनताको आन्दोलन, जनआन्दोलन बनाएर केही मुद्दाहरू थपघेट गर्न पर्ने भए लचकता अपनाउन जरुरी छ। एउटा व्यवसायीले ब्याङ्कमा रहेका, ब्याङ्कबाट लोन लिएका व्यक्तिहरूको मुद्दालाई अहम मुद्दा बनाएर चर्किएको आन्दोलनलाई तमाम नेपालीको बजारमा छरपष्ट रहेको मुद्दालाई एकत्रित गरेर सबै नेपालीले मुक्ति पाउने र सबै नेपालीको चाहिँ नि आन्दोलन बनाउनुपर्छ भनेर आज हामी आएका छौँ। हामीले हाम्रो जीवनको दाउ लगाएर यो आन्दोलनमा आउँदै गर्दा विभिन्न तरिकाले परिभाषित नगरियोस्। हामी आफ्नो आफ्नो तरिकाले हिजो पनि जीवनभर उत्सर्ग गरेका व्यक्तिहरू छौँ। म यो मिडिया सुनिरहने आज छोटे राजा, गणतन्त्रका छोटे राजा बन्नेहरूलाई चुनौती दिन चाहन्छु। तपाईँहरू आज दुर्गा प्रसाई आन्दोलनलाई दमन गर्ने काममा लाग्नुभएको छ। म अस्तिको दिनमा 8 गतेको दिन बानेश्वरबाट कोटेश्वरसम्म हिँडेर जाँदा 10 ठाउँमा सोधपुछ गरियो। हिजो गणतन्त्रको नाममा राजा चाहिँ निर्मल निवास, राजा चाहिँ नारायणहिटीमा बसिरहेको बेलामा आन्दोलन गर्दा बानेश्वर चोकबाट, कोटेश्वर चोकबाट, महाराजगञ्जबाट, सातो बाटोबाट, ललितपुरबाट, नखुबाट, तपाईँको चारै नाकाबाट, ललितपुर भक्तपुरबाट आन्दोलनबाट ल्याएर रत्नपार्कमा आन्दोलन गरेर राजा 1 किलोमिटर टाढा थिए, त्यहाँबाट चाहिँ नि च्यालेन्ज गरिदिएर गणतन्त्र ल्याउनेहरू आज त्योभन्दा पनि निरङ्कुश बसेर आज दुर्गा प्रसाईले एउटा व्यक्ति र व्यक्तिले उठाएको आन्दोलनलाई तीन कुनेको स्पेस र काठमाडौँको कुनै स्पेस नभएर बलखुलमा पुर्याइयो। तपाईँहरू थुप्रै श्रीपेचहरू लाउने प्रयास नगर्नुहोस्। एउटा श्रीपेच फुकालेकाहरूले अब तपाईँहरूको श्रीपेच पनि फुकालिदिन्छन्। जुन जनशक्तिले तपाईँहरूलाई मानव सागर उलेर विस्थापित गरेका थिए, हामी त्यही मानव सागरलाई अब यो आन्दोलन तुहिन दिनु हुँदैन। यो आन्दोलनलाई सामूहिक आन्दोलन, सार्वजनिक आन्दोलन, सर्वपक्षीय आन्दोलन बनाउनुपर्छ भनेर आज हरेक परिवर्तनका सारथी आज प्रेसका साथीहरूलाई हामी आह्वान गर्दछौँ। आज आवाजविहीन, अधिकारविहीन, पहुँचविहीन परिवर्तनका पक्षमा रहेका तमाम नेपालीहरूलाई तपाईँको गाउँ घर टोलबाट जस्तो आन्दोलन निकाल्न सक्नुहुन्छ, तपाईँ कोर सभा निकाल्न सक्नुहुन्छ कि राति मसल जुलुस निकाल्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ? यो आन्दोलनको स्वरूपलाई अब केन्द्रबाट के आउँछ होइन, आफै 10-15 जना बस्दै सङ्गठित हुँदै यो गणतन्त्रका चाहिँ खेतालाहरू, यो लुटतन्त्रका महारथीहरूका विरुद्ध आन्दोलन चर्काउनुहोस् भन्दै म एउटा कुरा जोडेर वाणीको विश्राम दिन चाहन्छु। जब राज्यको सम्पत्ति राज्यका नेपाली जनताले दिएको जनमतको महानायक भएर बसेकाहरूसँग मिलेर मुठीभर व्यवसायीहरूले अर्बौँ रुपियाँ लुटिरहेका छन्, हाम्रो आन्दोलन अब म यो सार्वजनिक मिडियाबाट पनि भन्न चाहन्छु र आन्दोलनरतहरूलाई पनि हामी सुझाव दिनेछौँ, हाम्रो त्यो टिम बसेर दिनेछ। हामीले सरसर्ती देखेको बाहिर आएको एनसेलको अर्बौँ रुपियाँ चाहिँ आज उठाउन सकेको छैन राज्यले। आज व्यवसाय गर्ने उद्योगपतिहरूको 20 अरब रुपियाँ आज विद्युतको मात्रै पैसा तिरेका छैनन्। पहिला त सेटिङमा उद्योग धन्दा चलाउँछन्, लोनबाट दिनुपर्ने चाहिँ हुनुपर्ने धरौटीभन्दा बढी लोन पहिले लिन्छन्, त्यसपछि तिनका इन्ट्रेस्ट तिर्दैनन् र लास्टमा उनीहरूले ती सम्पत्ति जम्मै जम्मा पारेर विदेशमा भाग्छन्। भने आज ती व्यवसायीहरूलाई हामीले राज्यको सम्पत्ति उठाउ आन्दोलनलाई यो आन्दोलनमा परिणत गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज शिवम सिमेन्टले 2 अरबभन्दा बढी तिर्छ। किन हेटौँडाको मान्छेहरूले शिवम सिमेन्टलाई राज्यको कर तिर भनेर घेराउ नगर्ने? हामीले जहाँ जहाँबाट चाहिँ राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर्नुपर्छ। हाम्रो आन्दोलनको पहिलो लक्ष्य शान्तिपूर्ण तरिकाले राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर भन्ने खालका हामीले अरबौँ रुपियाँ फर्काउनेलाई आन्दोलनलाई प्राथमिकता राख्दै ब्याङ्कले 20 लाख रुपियाँ ऋण लिएकालाई मिना गर भन्दा 20 लाखको 25 लाख उसले लिइसकेको छ, तर उसको 20 लाखको ऋण जिउको तिउ छ। एउटा व्यापारी अरबौँ रुपियाँ नीतिगत तौरमा भ्रष्टाचार गर्न पाउँछ मिलीभगतमा, एउटा व्यक्ति 10 लाख तिर्न नसकेर डिप्रेसनमा जानुपर्ने, बानेश्वरको चाहिँ नि मध्य चोकमा जलेर मर्नुपर्ने, झुन्डिएर मर्नुपर्ने, राज्यले 10 लाख रुपियाँ मिना गर्न नहुने, एउटा व्यक्तिलाई लागेको ऋणले परिवार विस्थापित हुनुपर्ने, जीवन लीला समाप्त हुनुपर्ने, अनि यिनी विदेशमा गएर ऋणको कटौरी थाप्ने मिना गरिदियो हामीलाई ऋण देऊ भनेर कुन नैतिकताले? एउटा नेपाली जन्मिँदै 70,000को ऋण बोकेर बस्छ जन्मिने। त्यसैले राज्यका ब्याङ्कहरू 6 महिना अगाडि 4 अरब नाफा भएको थियो, अब चाहिँ अर्को 6 महिनामा उसले 5 अरब 10 अरब नाफा गर्नै पर्ने। मुठीभर व्यापारीहरू राज्यका राजनेताहरूसँग मिलेर तिनका हिस्सा दिएर बनाएका ब्याङ्कहरू अरबपति खरबपति हुने, आज सामान्य नागरिकहरू झुन्डिएर मर्नुपर्ने। त्यसैले हामी जनताका पक्षका आन्दोलनमा यो आन्दोलन रूपान्तरित गर्न चाहन्छौँ। देशमा रहेका सम्पूर्ण परिवर्तन मनहरूलाई कसले मुद्दा उठायो र के विषय रह्यो होइन, तपाईँको विषय समावेश हुनेछ। आन्दोलनको आँधीबेरी तुफान गर्ने क्रममा यो आन्दोलनको नेतृत्व गर्नेहरूसँग यो प्रबुद्ध वर्गहरूले जनताको यी मुद्दाहरूलाई सम्बोधन गरेर जाउँ भनेर हामी लाग्नेछौँ र हामी जनताको मुद्दा बनाउनेछौँ। म तमाम साथीहरूलाई आन्दोलनमा आह्वान गर्दै मेरो वाणीको विश्राम दिन चाहन्छु। धन्यवाद।
विदेशीको डिजाइनमा सत्तामा आएकाहरूलाई विस्थापित गर्नका लागि त्यो तरिकाले अलि भ्याउँदैन कि हुँदैन कि मिल्दैन कि जस्तो लाग्छ। त्यो जङ्गलबाट आएको वीरप्पन डाकु आएको जस्तो आएर फरर आफ्ना कुरा गर्ने अनि हिँडिहाल्ने। यो लेभलका विद्वान बुद्धिजीवीहरू त्यहाँ भइदिएको भए आज यो गति हुँदैन थियो नि। त्यसो भएर त्यो आन्दोलन परिचालन गर्नेहरूले, त्यो आन्दोलनको नेतृत्व गर्नेहरूले बुझ्ने कुरा हो यो। मेरो समर्थन छ, म त्यहाँ गएको थिएँ, हेरेँ मैले त्यहाँ गतिविधिहरू। जनताले अहिले भरोसायोग्य राजनीतिक शक्ति खोज्या हो, व्यक्ति खोज्या हो, संस्था खोज्या, अब के खोज्या हो त्यो मुखरित भइसकेका विषय पनि छ। तर नेपालीहरूको, म नेपालीले भन्दैछु यो कुरा है, फेरि नेपालीहरू यो लोकतन्त्रवादी भन्नेहरू र यो राजावादी भन्नेहरूको बुद्धि उस्तै उस्तै हो, केही फरक छैन। म राज संस्था चाहिन्छ भनेर 2 दशकदेखि भन्दै आएको हो। म गतिविधि चाहिँ यो दुइटैको बुद्धि उस्तै छ, राम्रो भएको छैन, राम्रो होला जस्तो पनि लाग्दैन। म अलिकति देशको मामला तपाईँहरूलाई सबैलाई स्मरण होस् है, म पनि पत्रकारितामा 48 देखि छु। अहिले सत्तामा भएका पुष्पकमल दाहालको पार्टी बाबुराम भट्टराई संयुक्त जनमोर्चाको नाममा आन्दोलनमा आउँथे, म पत्रकारै थिएँ। त्यो बेलामा चाहिँ क्यामेरा यस्तो थिएन, ब्याट्री हाल्ने क्यामेरा थियो। त्यो झोलामा हालेर, डायरी झोलामा हालेर भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थेँ म है। पत्रकारितासँगै पत्रकारहरूले पनि देश खोज्नुपर्छ, तपाईँहरूले अहिले खोजिराख्नु भएको छ। अहिले यदि पत्रकारहरू हुन्थेनन् भने यी ठालुहरूका अथवा विदेशीहरूद्वारा परिचालन भएका सञ्चालित मिडियाहरू मात्रै हुन्थे र यो अरू सञ्चार माध्यम हुन्थेन भने हामीले त आत्महत्या गरे हुन्थ्यो। देश चाहिन्छ भन्नेले आत्महत्या गरे हुन्थ्यो। त्यस्तो स्थिति बनाइदिएका छन् यिनीहरूले। त्यसो भएको हुनाले मैले यो देशको कुरा तपाईँहरूलाई किन सम्झाइरहेको छु भने, हिजो त्यो एसटी मुनि भन्नेको एउटा ट्विट हेरेँ मैले, त्यसलाई अब हिन्दुस्तानीले यो खालिस्तान राज्यको मुद्दा उठाउनेलाई क्यानाडामा गएर हिन्दुस्तानको सुरक्षा त्यो रहले हत्या गर्यो। त्यहाँको क्यानाडाको सरकारले भनेको यो कुरा मैले भने होइन। हिजो मात्रै अस्ति मैले न्युज हेरेँ, अमेरिकामा खालिस्तानको मुद्दा उठाउने एकजनालाई अमेरिकामा हत्या गर्न खोजियो हिन्दुस्तानीहरूद्वारा। त अमेरिकाको सरकारले त्यो त्यहाँको सुरक्षा व्यवस्थाले थाहा पायो र हिन्दुस्तानको सरकारलाई नोटिस गर्यो, नोटिस पठायो। आफ्ना देशका विरुद्ध अपराध गर्नेहरूलाई के गरिन्छ त्यो हिन्दुस्तानीले गरेको हामीले अहिले भर्खरै देख्यौँ। अरू राष्ट्रहरूको त कुरा छोडिदिनुहोस्। यो पुष्पकमल दाहालहरू जो अहिले प्रधानमन्त्री छन्, बाबुरामहरू कहाँबाट आएका यी? नेपालीहरूले किन नबुझ्या यो कुरा? मेरो प्रश्न आम नेपालीहरूलाई किन नबुझ्या? प्रजातन्त्र नै चाहिने हो भने पनि विदेशीहरूका दलालहरू मुक्त प्रजातन्त्र चाहिँदैन भने त्यो चाहियो भन्न मिल्दैन। विदेशीका दलालहरू मुक्त प्रजातन्त्र चलाउन सक्ने मान्छे ध्रुवलाल श्रेष्ठहरू, सौरभ सरहरू, भरत दाहालहरू, द्वारिका ढुङ्गेलहरू हुँदैनन्, रिताजीहरू हुँदैनन्। फर्स्ट क्लास प्रजातन्त्र चलाइदिन सक्छौँ त विदेशीहरू दलालहरू मुक्त प्रजातन्त्र चाहियो पनि भन्दैन नेपालीले फेरि, होइन? विदेशीका दलाल भएपछि मात्रै त्यो लोकतन्त्र हुने, त्यो प्रजातन्त्र हुने, नभए नहुने। यो चाहिँ हाम्रा नेपालीहरूका विवेकमा यो गम्भीर प्रकृतिको समस्या हो। यो उपचार कहाँ हुन्छ फेरि थाहा छैन मलाई। प्रष्ट कुरा, पहिला उपचार गर्नुहोस् आफै। जब तपाईँले आफ्नो वर्म खोल्नुहुन्न नि, जब आफ्नो विवेक खोल्नुहुन्न नि, तपाईँहरू जस्ताका देश त नि खाइदिन्छ। हिजो 10 वर्ष पुष्पकमल दाहाल र यो बाबुरामहरू, यो ओलीहरूले यो व्यवस्था र त्यो व्यवस्था भनेर धोती फुस्किने गरिकन नेपालीलाई गोदेको। त्यो अस्ति तिनकुनेमा मैले चाहिँ बिचरा त्यो दौरा सुरुवाल लाउने ढाका टोपी लाउनेलाई त्यो गरेको आतङ्क देख्दाखेरि यो गृहयुद्धको रिहर्सल गरे जस्तो लाग्यो मलाई त। म त भोगेको छु नि त, हिजो देखेको छु नि त। म त शरणार्थी हो नि यो देशको। 48देखि पत्रकारितामा भएको मान्छे 57मा पैदल यात्रा गरेर यो माओवादी भन्नेले हाकेको युद्ध र यो संसदवादी भन्नेले हाकेको प्रतियुद्धका कारण बस्ती छोडेका नेपालीहरूलाई 500 नेपालीलाई पैदल हिँडालेर भद्रकालीमा आएर अनसन बस्या। त्यो मेरो जन्ती ल्याएको होइन, त्यो अनसन बस्या। धेरै यो देशका विवेकीनहरूको धोती, यो धोती भन्ने शब्द नबोल्नुहोस् है भन्थ्यो मलाई हाम्रो यो डाक्टर राजेश अहिराजले, के भन्ने विवेक खुस्किया। यो विवेक खुस्किएकाहरूको कारणले शासक हुन खोज्ने अनि विवेक चाहिँ गुमाउने। पृथ्वीनारायण शाहले चाहिँ देवी देवतालाई आफ्ना सल्लाहकार राखेका थियो। त्योभन्दा पछिका पछिल्लो समयका राजा महेन्द्र बाहेक अरू सिल्लीहरूले त यो अहिलेका त के कुरा गर्ने, यी त दोक्ला दलालहरूको के कुरा गर्ने, सबैले दुई खुट्टा टेक्ने जन्तुलाई भुँडी बढाएको गिदी हराएको मान्छेलाई सल्लाहकार राखेर देश पनि सिद्ध्याइदिए, नेपाली जातिलाई पनि सिद्ध्याउने ठाउँमा पुगाए। त्यसो भएको हुनाले म धेरै लामो कुरा गर्दिनँ, मलाई त्यो धेरै भाषण कति गर्नु गर्दा गर्दा बैराग लाग्ने भइसक्यो। त्यसो भाषण होइन, दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा उनका केही कमी कमजोरी, उनका भाषा शैली केही नमिलेका होलान्, धनी हो है, ओलीलाई प्रचण्डलाई खुस बनाउन सक्ने, देउवालाई खुस बनाउन सक्ने पैसा पनि थियो, ऊ त्यो खुस बनाएर आफ्नो स्वार्थपूर्ति गरेर बसिदिए हुन्थ्यो नि, त्यो गरेन क्या त्यो मान्छेले। त्यसो भएको हुनाले देशकै लागि हो भन्ने लाग्छ मलाई। तौर तरिका नजानेको चाहिँ पक्कै हो, नभए आज हामी सडकमा हुन्थ्यौँ, ऊसँगै हुन्थ्यौँ। मलाई कता कता अहिले अड लागेर अस्ति म गएँ, म हिजो चाहिँ हाम्रो आदरणीय मित्र ध्रुवलाल श्रेष्ठलाई त्यहाँ बोलेको मैले त्यो लाइभमा सुने, मलाई खुसी लाग्यो। राष्ट्रको रक्षाको सवालमा चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ। यो खाओवादी, राजावादी, माओवादी, प्रजातन्त्रवादी, लोकतन्त्रवादी, दाओवादी, यो ड्रामा होला हुने यिनीहरू। यो अलिकति अलिकति हामीले सोच्नै पर्छ है, को के वादी हो भनेर। अघि भरतजीले अलिकति कोट्याउन खोज्नु भएको थियो। मलाई शङ्का छ सबैदेखि, म सशङ्कित छु सबैदेखि। मैले मुलुकको रक्षाको प्रश्नमा राज संस्था चाहिन्छ भने हो। अब त्यो दुर्गा प्रसाईले आह्वान गर्दाखेरि यतिका चाहिँ नेपालीहरू सडकमा आउँछन्, महाराज ज्ञानेन्द्रले अब त म सक्दिनँ, म धैर्य गर्न सक्दिनँ, अब मेरो पुर्खाको अगुवाईमा यो नेपाली दाजुभाइहरूकै बलिदानमा निर्माण भएको देश हो, हामी मिलेर बनाउँ, यिनीहरूले बदमासी गरे, मलाई नै धोका दिए, अब चाहिँ म सहेर बस्दिनँ भनेर राजा ज्ञानेन्द्रले एउटा वक्तव्य फाल्ने हो र नेपालका विद्वान बुद्धिजीवीलाई मलाई मद्दत गर है भनेर आह्वान गर्ने हो भने यी नेताहरूको के हालत होला कल्पना गर्नुहोस् त, के हालत होला। त्यसो भएको हुनाले यो राजाहरूले, म त्यो राजाको गुणगान गाएको भन्ने अर्थ नलागोस्, यो राजाहरूले गर्दाखेरि चाहिँ धेरै नेपालका नेताहरूको सुरक्षा चाहिँ भएको रहेछ। उनीहरूले शासन छोडेर होस् त वा शासन कब्जा गरेर होस्, यो दुईटै काम गर्दाखेरि नेपालका नेताहरूको, नेता भइखाने यी दुई खुट्टीहरूको चाहिँ सुरक्षा चाहिँ भएको रहेछ जीवनको भन्ने मैले बुझेको छु। एउटा भयानक आन्दोलनको सृष्टि गर्न जरुरी छ। दलालहरूबाट मुक्त नेपाल र मुक्त नेपाली समाज निर्माण गर्नका निमित्त विवेक प्रयोग गर्न जरुरी छ। मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हाँसो उठेको छ। एउटा माओवादीको पिरियडमा चाहिँ एउटा गीत प्रख्यात थियो, ए आमा सिन्दुर पोते किन्न लगाएको, ए बाबु भन्न नभएको भने जस्तो। सबै मान्छेहरू एउटै कारणबाट पिल्सिया छन्। अनि हामी चाहिँ के गरिराखेका छौँ भनेदेखि चाहिँ नेतृत्व कस्तो मान्छेले लिन्छ, त्यो दुर्गा प्रसाई जस्तो फटा मान्छे, त्यो जस्तो करप्ट मान्छे, त्यस्ता त्यो नपढेका मान्छे, त्यस्तो मान्छे तपाईँ चाहिँ त्यत्रो वर्ष जिन्दगीभरि काङ्ग्रेसमा बिताएको मान्छे खेमराज चढाई क्या बुद्धिवीर किन लाग्नु भयो, किन लाग्नुभयो तपाईँ? मैले भन्छु बाबा, बुद्धिमान वर्गले त आवाजै उठाइदिएन। बुद्धिमान वर्ग त यो नेतृत्व कसले लिइदिन्छ भनी डरले उनीहरू चाहिँ आवाजै आउँदैन। नआइसकेपछि एकजना दुर्गा प्रसाई भन्ने मान्छे निस्क्यो। निस्केपछि मलाई के त, मैले कहिले चिने मान्छे पनि होइन, म नुवाकोटको मान्छे, उहाँ चाहिँ के त भने झापाको मान्छे।
आठराईको मान्छे। र मैले के त दिएँ, उहाँको ब्यानर मलाई के भन्छ मन पर्यो। ब्यानर मन पर्यो हुनाले मैले के गरेँ भने प्रतिबद्धता जाहेर गरेँ, म तपाईँको केसमा उसमा चाहिँ नि म लाग्छु र त्यस कारण म इमान्दारीपूर्वक लाग्छु र म तपाईँलाई आशीर्वाद दिन्छु भन्ने सिलसिलामा म अगाडि बढेको हुँ। र साथीहरू, अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने यो राज्य होइन, यो राज्य शासकले चलाएको छैन साथीहरू, यो त नाशकहरू रहेछन्। यिनीहरू राज्य नाश गर्न आएको थिए, यिनीहरू राज्य नाश गरे। यो धर्म संस्कृति सबै सिद्ध्याए, त्यो सबैलाई थाहा छ यो कुराहरू। तर हामी मुख दर्शक भएको छौँ। आज जुन बल्खुमा जुन जनसागर ओर्ल्यो त्यो के कसैले पैसा दिएर आएको थियो? त्यहाँनिर आफ्नो गाई बेचेर, गोरु बेचेर, भैँसी बेचेर, लाँडो बेचेर मान्छेहरू आएको थियो। त्यो जनसागरलाई आज हामीले के त भनेदेखि चाहिँ नि त्यो जनआन्दोलनको सुरुवात हो। अब हामी भन्न थाल्यौँ के त भनेदेखि चाहिँ नि उसले गरे भाषण मन परेन, अनि म त के गर्थेँ भनेदेखि चाहिँ पछि लाग्थेँ, अनि पछि नलागे भनेर। र त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ यी अधिनायकवादी तत्त्वहरू कस्तो गणतन्त्र ल्याएछन् भन्दाखेरि चाहिँ नि अस्ति 8 गतेको जुन घटना हाम्रो आँखा अघिल्तिर नेपाल आमा बलात्कृत भइराखेकी थिइन्। झन्डा, राष्ट्रिय झन्डा खोसियो, मैल पुसुर्रा लाउने मान्छेलाई जेल हालियो, राष्ट्रिय झन्डा पुलिसले खोस्यो। त्यस कारणले के त बुढी स्वास्नी मान्छेलाई जेल पठाइयो। कतिसम्म भनेदेखि चाहिँ नि एकजना क्रिकेटर मान्छे ऊ राष्ट्रिय झन्डा मन पराउने मान्छे रहेछ, त्यो मान्छेको चाहिँ नि खान्तले सहित गाडीको डिक्कीमा राष्ट्रिय झन्डा चाहिँ के देख्यो भनेर त्यो मान्छेलाई जेल लग्यो भनेपछि अब यो कस्तो अधिनायकवादी व्यवस्था हो र कस्तो फासिस्ट व्यवस्था हो। र महामहिमजी प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने गणतन्त्र, सङ्घीय गणतन्त्र ल्याएर जनतालाई दिउँ। त्यो सङ्घीय गणतन्त्र जनताले अनुभूति गरेन, कहिले पनि अनुभूति गरेन। अनुभूति कसले गरे? यिनीहरूले अनुभूति गरे। र त्यस कारण त्यो व्यवस्था फ्याल्न आँट्यो भने यिनीहरूलाई डर लाग्यो र यिनीहरू आत्तिएका छन्, चिल्लेका छन्। र यिनीहरू निर्लज्ज के भन्छ भने 12 बुँदेका हामी चाहिँ नि सिग्नेचरकर्ताहरू, 12 बुँदेका सिग्नेचरकर्ताहरू हामीहरू के त एक ठाउँमा बसेर हामीले मिटिङ गऱ्यौँ र ओलीजी बोल्दै नबोल्ने मान्छे पनि परिआयो भने म फाइटै गर्छु भनेर अगाडि बढ्नुभयो भनेर महामहिम प्रधानमन्त्रीजी भन्नुहुन्थ्यो। र त्यसकारण यिनीहरू राज्य विरुद्धको आतङ्कमा लागिराखेका छन्। राति स्वास्नी मान्छेहरू सुतिराखेको ठाउँमा गएर गुन्डागर्दी हुँदाखेरि त्यहाँभित्रबाट गुन्डाहरूले त्यसरी निकाल्दाखेरि चाहिँ कसैले पनि राज्य बोल्दैन। राज्यमा बसेका प्रजातन्त्र प्रेमी मित्रहरू, गणतन्त्र ल्याउने मित्रहरू दुईजना सँगै हेर्दाखेरि चाहिँ नि आज काङ्ग्रेस जस्तो प्रजातान्त्रिक संस्थामा बसेका मान्छेहरू कसैले पनि बोल्दैन, किनभने बोल्ने बित्तिकै उनीहरूको प्रधानमन्त्री सिप जान्छ र मन्त्री सिप जान्छ। र न्यायको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि यहाँ गणतन्त्र त कस्तो गणतन्त्र छ, मान्छे मन्त्रीले मान्छे बेच्ने, भूतपूर्व गृहमन्त्रीले मान्छे बेच्ने, मन्त्रीले के गर्ने त स्मग्लिङ गर्ने, मन्त्रीका छोराहरूले स्मग्लिङ गर्ने, श्रीमती स्मग्लिङ गर्ने, उनका सन्तति स्मग्लिङ गर्ने, अनि नाम लिने के त भनेदेखि चाहिँ राजा युवराज राजाले उल्का मचाए। निरङ्कुश राजतन्त्रले देश कङ्गाल बन्यो। साथीहरू, हामी आयौँ भने के गरिदिन्छौँ त, यो देशलाई उन्नत बनाउँछौँ भने त त्योभन्दा महान निरङ्कुश आज आएर प्रसाईजीले ओलीको के छ भनेदेखि चाहिँ नि लगानी इथियोपिया उसमा चाहिँ नि क्याम्बोडियामा छ भन्दाखेरि चाहिँ नि उहाँ ओलीजी भन्दै हुनुहुन्थ्यो 1000 रुपियाँ थपिदिन्छु त्यो भन्ने मान्छेलाई भन्दा आज एउटा विदेशी च्यानलले छताचुल्ल पारिदिएछ। ओलीजीको त्यो पैसा के त भन्दै त्यहाँ छ, क्याम्बोडियामा लगानी छ, टेलिकममा लगानी छ भनेर चाइनिजहरूदेखि अहिलेतिर लिएर देखाउँदाखेरि तपाईँ हामी सबै चुप छौँ। अनि हामी हुन लाग्यो आन्दोलनमा हामी आफ्नो मान खोज्छौँ, सान खोज्छौँ। अनि मलाई भन्छन् त्यो नपढेका मान्छे पछि लागे। मैले पनि पढेका मान्छेले त गर्दै गर्दो हुन्छ केही पनि, खालि अर्काको क्रिटिसाइज मात्रै गर्ने। अनि मैले भन्ने के गरेको छु भने पृथ्वीनारायण शाहले के पढेको थियो त? यत्रो नेपाल अधिराज्य के त सिर्जना गर्यो, उसले पढेको थिएन। बहादुर शाहले पनि पढेको थिएन, बहादुर शाहले पनि पढेको थिएन, जङ्गबहादुरले पनि पढेको थिएन। र त्यस कारणले के त भने उसको ब्यानर मलाई मन पर्यो, मन परिसक्यो यो अन्याय भयो, अत्याचार भयो। यिनीहरूले के त भने मैले भने शासक होइन, यी नाशकहरू रहेछन्। यिनीहरूले के त देश सर्वनाश पारे। सर्वनाश पारेर के त भने मान्छेको चाहिँ 23 खरब रुपियाँ ऋण पुर्याए, महालेखाको प्रतिवेदनमा 8 खरब रुपियाँ बेरुजु भन्दा केही पनि भएन। र न्यायाधीश अब कतिसम्म दण्डहीनता भनेपछि जुन न्यायाधीशले बालकृष्ण खाँडलाई जेलमा राख्ने भनेर उसले आदेश दियो, त्यो न्यायाधीशलाई पुरस्कार स्वरूप के गर्यो भने रुकुम पठाइयो। जुन पुलिसले के गर्यो त सुनको उसको लागि तहिकाको लागि र यो भुटानी शरणार्थी तरिकातिर गर्न लाग्यो, त्यो एउटा गेवाली भन्ने पुलिसलाई ठाउँै सारिदियो हेर्नुहोस्। र त्यसका यिनीहरूलाई के छ भनेदेखि चाहिँ यहाँ के चाहिँ प्रतिपक्ष थिएन, यिनीहरूले पार्टीलाई के गरेर प्राली बनाए, नेपाली काङ्ग्रेस पारी, नेकपा एमाले पारी, माओवादी पाराली। ल प्राली भएपछि यिनीहरू के भयो, लिडर भएन, यिनीहरू डिलर भए। यी डिलरहरूले के गर्दा प्रत्येक यिनीहरूका के त भने ठुला हाउसहरू, ठुला पसलहरू, ठुलो चाहिने संस्थाहरू, इन्सुरेन्स, अस्पताल, बैंक जम्मै यिनीहरूको। र यिनीहरू दण्डहीनता। अनि त्यस यिनीहरूका सहकारीले अरबौँ रुपियाँ डुबाएर हिँड्दाखेरि कारबाही भएन साथीहरू। त्यस कारण किन यिनीहरू नै पर्छ, मिटर ब्याजी यिनीहरू नै, यी सबै मिटर ब्याजी लघुवित्तमा यिनीहरू नै भनेपछि अब यहाँ के भएन भने त ठुलालाई चाहिँ के भयो त भने चैन, सानालाई ऐन भयो यो। र त्यस कारणले कुरा के भयो, यहाँ के छ अर्डर गर्ने मान्छे जस्तो ध्रुवलालजीले भन्नुभयो, उहाँले के भन्नुभयो, ललिता निवासको काण्डमा जसले अर्डर दियो त्यो मान्छे चाहिँ के त चोखियो। चोकिसके महामहिम प्रधानमन्त्रीज्यू उहाँले पोखरामा गएर के भन्नुहुन्छ भनेदेखि चाहिँ चोकिसक्नुभयो। अब कतिसम्म निर्लज्ज भयो भने न्यायालयमा अस्ति सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भयो। अब रेडियो टिभी के भन्छ भनेदेखि चाहिँ काङ्ग्रेसबाट फलानु, अब चाहिँ एमालेबाट फलानु, अब माओवादीबाट फलानु संसारमा सुन्नु भएको छ। न्यायाधीशले कुनै न्यायाधीश हुने मान्छेले कुनै वर्गीय सङ्गठनको कुनै पार्टीको सदस्यसम्म लिएमा त्यो के हुँदैन त, त्यो चाहिँ भ्यालिड हुँदैन है, न्यायाधीश बन्न योग्य हुँदैन भनेर चाहिँ छ। र त्यस कारणले यहाँ कुरा के गरिन्छ भने राष्ट्रपतिले के त भने जेलमा बसेका कैदीहरू छुटाउन सक्छ, तर कस्तो भन्ने सक्नेछ भनेको छ, तर भनेर त्यहाँ चाहिँ फौजदारी संहितामा के लेखेको छ त भनेदेखि चाहिँ यस्ता यस्ता प्रकृतिका मान्छेहरू चाहिँ छुटाउन पाइँदैन भनेपछि त्यस्तै त्यस्तै मान्छेहरू छोडेर 5 वर्षमा राजा हटाएर बनेका राजाहरूले के गर्दैछ भने 5666 मान्छे अपराधी छोडिदियो। त्यस कारण यो अवस्थामा अब मान्छेले बुझ्ने मान्छेले सास फेर्न सक्ने स्थिति छैन। म साँच्चीकै भन्दाखेरि चाहिँ नि आज अब यिनीहरूकै हातमा देश रहिरह्यो भने मित्रहरू, हामीले अब पूर्व नेपाली थिएँ भन्नुपर्छ, पूर्व नेपाली। त्यस कारणले यिनीहरूलाई के छ भनेदेखि चाहिँ नि यिनीहरूलाई लाज शरम केही पनि छैन, यिनीहरू नाङ्गिसकेका छन्, यिनीहरू नाङ्गिसकेका छन्। तर के त भने लुगा लगाएको बहाना गरेका छन्। यिनीहरूलाई एक मिनेट यो देशमा शासन सत्ता सञ्चालन गर्ने अधिकार यिनीहरूलाई छैन। तर हामी के गरेका छौँ त, म त भने दुर्गा प्रसाई होइन, जुनसुकै प्रसाई आओस्, जुन चाहिँ नि जुन बल्खुमा जुन भिड देखियो त्यो भिडले नै जनाइसक्यो कि यिनीहरूको गणतन्त्रले के गरेछ। जुन भिडमा अश्रु ग्यास छर्यो, जुन भिडमा फोहोर पानी छर्यो, आज वर्ल्ड क्यामेराले वाच गरेको छ, सिएनएनदेखि लिएर अल जजिरादेखि सबै उ गरेको छ भने अनि मलाई सोध्ने गर्छन्, अनि तपाईँहरूको क्रान्ति के हुने भयो त भन्छन्। मलाई भइसक्यो, सुरु भइसक्यो, सिद्धिन लाग्यो भनिदिएको छु मैले कन्फिडेन्टली। त्यस कारणले आज मैले के भन्न गइरहेको छु भने तपाईँ हामी सबै बसेका छौँ सचेत वर्ग, सबैजना सडकमा उत्रिने बेला आएको छ। दुर्गा प्रसाई हामी सबै दुर्गा प्रसाई, सबै दुर्गा प्रसाई। त्यस कारण एकपटक सकिन्छ पनि गरौँ यो प्रयास। मलाई धेरै खुसी लाग्यो, आज धेरै आनन्द लाग्यो। म कता कता बाटो भुलेँ कि भन्ने पनि लागेको थियो। हिजो ध्रुवलालजीले आएर त्यहाँ चाहिँ एड्रेस गर्नुभयो, त्यो मलाई खुसी लाग्यो। मैले पनि त्यहाँ गएर एड्रेस गरेँ। र पहिलोपटक के त भने गणतन्त्रमा के भएछ भने जुन पहिलो दिन गएर यो आन्दोलनको घोषणा हुने दिन गएर मैले दुर्गा प्रसाईलाई उहाँ पूर्वको चाहिँ जङ्गबहादुर हो भन्ने त्यही भनेर म प्रतिबद्धता जाहेर गरेको थिएँ। म त्यो हिजोको चाहिँ के त भने चाहिँ यो परोपकार सिफलको त्यो आउँछ 7-8 गतेको दिन मलाई घरबाट के गर्छ, मलाई त गार्ड राखियो हेर्नु, आयो दुईवटा पुलिस आयो, हजुरलाई थ्रेट छ, हजुर बाहिर जानु हुँदैन भन्छ। अनि मैले के भने भने ल म पनि ठुलै मान्छे भइसक्यो, दुईवटा पुलिस आएर गेटमा बस्यो है, र जयरामजीको पनि 5:30 बजी छोडेर हिँड्यो। अब अहिले मैले सुन्दैछु के त भनेदेखि चाहिँ नि कतिपय तपाईँहरूलाई पनि धम्की आइराखेको छ, जो पायोको इन्टरभ्यू नलिई, इन्टरभ्यू प्रसारण नगर र भनेर आइराखेको छ। बिहान एउटा कसले मलाई फोन गरिरहेको छ, दाइ खबरदार तैँले के गरेछ इन्टरभ्यू दिस् भने तँलाई राम्रो हुँदैन। र त्यस कारण अब निर्लज्जपूर्वक संसारमा सुन्नु भएको छ, प्रतिपक्ष के गरिरहेको छ भनेदेखि चाहिँ नि यो आन्दोलनकारीसँग जुझिया सुन्नु भएको छ। र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ एउटा गणतन्त्रमा एउटा मान्छेले पत्रकार सम्मेलन गर्दा कालो दलिन्छ, अनि त्यसपछि गुन्डाका नाइकेहरू भन्छन् प्याट्ट मारिन्छ। कसैले नि राति गएर त्यत्रा स्वास्नी मान्छे निकाल्यो, यहाँ पुलिस प्रशासन जम्मै मौन छ, सरकारी झन्डाहरू खोसिएको छ, यिनीहरूले झन्डै फेर्न आँटेका थिए, तर के त भनेदेखि चाहिँ त्यो युवा जस्ताको झन्डा खोसिएन, पुलिसले ओढ्यो, पुलिसले गार्ड गर्यो र त्यसलाई निस्तेज बनाउनु भनेर ल्याएको उनीहरूले धुलो चाट्यो। अहिले आएर महामहिम महेश बस्नेतजी के भन्नुहुन्छ भने यी सबै क्यामेराहरू सबै चाहिँ के छ भने विदेशी क्यामेराहरू जम्मै बाहिर पैसा खाएर उसको चाहिँ भिड देखाइँदैन रे, दुर्गा प्रसाईको चाहिँ त उसको भन्दा कति बढी देखाइदियो देखाइदियो भनेर हिँड्न थालेको छ। अनि हामी ताली बजाइराखेका छौँ। भनेपछि अन्याय अत्याचारले सिमाना आएको छ। त्यस कारणले गान्धीले भन्नुभएको छ, अपराध गर्ने भन्दा अपराध सहने अपराधी हौँ। हामी सबै अपराधी नबनौँ, घर घरबाट उठौँ र सकिन्छ आफू सके योगदान गरौँ भन्दै म धेरै लामो नगरौँ, यति भन्दै म बिदा हुन्छु। जय नेपाल।
गर्दाखेरि चाहिँ नि कुनै पनि लक्ष्यमा पुग्न सकिन्छ भन्ने मान्यता यो पूर्वीय दर्शनको हो। सम्पूर्ण उपस्थित अति विशिष्ट महानुभावहरूमा परमात्मा मने नम। अब यो जति कुरा आउँछ राजनीतिक 7 सालदेखि नै राजनीतिक कुराहरू आयो, अलिकति भनौँ न यो उसको आर्थिक समृद्धिका कुरा, अर्थतन्त्रको विकासका कुराहरू ठ्याम्मै आउँदैन। यी कुराहरूले गर्दा नै राज्य जति परिवर्तन भए पनि, राज्यमा परिवर्तन भए नि पदमा आसीनहरूले चाहिँ नि स्रोत र साधनलाई दुरुपयोग गरेर आफ्नो अनुकूल गर्दाखेरि चाहिँ नि र ती पक्षमा जोरदार रूपमा एउटा भनौँ न राजनीतिक जति हुन्छ त्यसमा दमदार किसिमले एउटा खोजी नहुँदाखेरि चाहिँ यो स्थिति मुलुकमा आएको छ अहिले। र म आफै नेतृत्व गरेको समयमा मैले करिब गौरवका साथ भन्छु आधा दर्जन भ्रष्टाचारका केसहरू महालेखाको रिपोर्ट मार्फत मैले संसदमा सार्वजनिक संसदमा राष्ट्रपतिज्यू मार्फत पुर्याएँ। ती कुराले गर्दा मुलुकमा जति भ्रष्टाचार र जति ऊ अहिले यो एउटा ज्वालाभाटा निस्केको छ ती कुरालाई हो। जस्तै एनसेलमै भनौँ 1 खर्बको आदरणीय द्वारिका सर यहीँ हुनुहुन्छ, उहाँ हामी सहकार्य गरेर 1 खर्बको हामीले प्रक्षेपण गरेका थियो, 80% छिनोफानो भयो, 47 अर्ब ढुकुटीमा आयो, 20% होइन भावना श्रेष्ठको जुन ग्रुपको चाहिँ बाँकी छ 11 अर्ब 57 करोड, त्यो लगायत 18 अर्ब सुनेभेरा र इनर्जी नेपालको चाहिँ नि अहिले विचाराधीन छ। करिब 400 मुद्दाहरू सर्वोच्च र यो उसमा पुनरावेदन राजस्व न्यायाधिकरणमा चाहिँ विचाराधीन छन्, अरू मुद्दाले बहस पाउँछ। आदरणीय वकिल साथीहरूलाई म भन्छु यी कुरा किन उच्चारण हुँदैन, यो राज्यमा किन हुँदैन? स्रोत साधन छैन भनिन्छ होइन, स्रोत साधनको असाध्यै दुरुपयोग छ। 69 अर्ब यो साल बजेट राखेर सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ नि संसदबाट चाहिँ नि साना दलहरूलाई आफ्नो पक्षमा ल्याएर चाहिँ नि बजेट दिन्छु भनेर गर्नुभयो। यो कुरो जोरदार रूपमा आउँदैन, आर्थिक पक्ष बहसै हुँदैन। मैले एउटा ज्वलन्त उदाहरण एउटा दुईवटा यहाँहरूलाई पेस गर्न चाहन्छु। अहिले भूकम्प गएको पहिलो भूकम्प कति 8 वर्ष भयो होइन, 8 खर्ब रुपियाँ चाहिँ नि खर्च गर्ने भनिएको थियो। 1990 सालको भूकम्पमा जुद्ध शमशेरले 2 वर्षमा एउटा पुनर्निर्माण सकेका थिए। अहिले त्यसपछि चाहिँ नि मुलुक औद्योगिकरणमा जाने र 1994मा नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। अहिले जाजरकोट र उसमा हेर्नुहोस् त, स्वयं कार्यकारी प्रमुख र प्रमुखहरू दौडेर जानुहुन्छ, उहाँहरूले आश्वासन दिनुहुन्छ। त्यहाँ चाहिँ नि एउटा जनता चाहिँ नि हिजो हामीले मिडियामा टिभीमा देखिरहेका छौँ, त्यो टेन्ट मुनि बसेर सुत्केरी बच्चाहरू मरिरहेको त्यो स्थिति छ। मैले धेरै गरिनँ। त्यसै गरी यो पूर्वाधार आयोजनामा अब धेरै छन् यी कुरा त म त यही क्षेत्रमा काम गरेँ, यही क्षेत्र हुर्क्या 35 वर्ष यो क्षेत्र विश्लेषण गरेँ। म यिनीहरू राजनेताहरूसँग राखिदिनुहोस् यहाँहरूले, म टुनखेलमा बसेर यिनले गरेको भ्रष्टाचारको म चाहिँ नि बहस गर्न तयार छु। मैले नै सार्वजनिक गरेको केस हो नि त। लाउडा केसदेखि हेर्नुहोस् अस्ति सुनकाण्ड र यो भुटानी शरणार्थीसम्म आउँदा मैले यो धेरै नाउँ लिन सक्दिनँ होइन, यो त्यहाँ दर्जनौँ दर्जन केस छ। जो जो सत्तामा हुनुहुन्छ उहाँहरूले त्यसलाई दोहन गर्नुभएको, होइन, उहाँहरूले नै गरे हो नि त, यहाँभन्दा बढी भन्नै परेन। अब एउटा अलिकति बजेटकै कुरा म भन्छु। बजेटमा 46 साल अगाडि विकास बजेट र साधारण बजेट चाहिँ के थियो भनेदेखि 60 र 40 थियो, होइन, 60 र 40 थियो। त्यसपछि आएर 60% विकास खर्च, 40% साधारण खर्च थियो। त्यसपछि 46 सालपछि के भयो भनेदेखि चाहिँ नि आधा आधा भयो विकास र यो साधारण खर्च। अहिले यतिखेर के भयो, अहिलेको बजेटमा 80को कुरा गरौँ न, यहाँहरूले पल्टाएर हेर्नुहोस्, 17% पुँजीगत खर्च, 83% चाहिँ नि अनि प्रशासनिक र यी खर्चहरू। अब राज्यमा यस्ता भनौँ न, पूर्व राष्ट्रपति एकजनाले गृह मन्त्रालयमा गएको थियो, 50 लाख माग्नु भएको छ अरे, खर्च गर्नुभएको छ अरे। पूर्व उपराष्ट्रपतिहरूको गइरहेको छ 884 जना यो देशको रोग, 36,000 हेर्नुहोस्, त्यो यस्तो बनाएको छ अहिले स्थानीय निकायमा यति उ छ। अहिले प्रदेश भन्छ, प्रदेशमा खर्च 1 खर्ब 86 अर्ब अघिल्लो सालको, हेर्नुहोस् निरर्थक। राज्यमा स्रोत साधन छैन, राज्यमा महँगी चाहिँ कति कति भइरहेको छ, 8% छ, होइन। आर्थिक वृद्धि दर 4 त यो गरे सरकारको खर्चबाट आफै हुन्छ क्या। म पनि अर्थशास्त्रको विद्यार्थी भएको हुनाले र आर्थिक विश्लेषक भएको हुनाले यति भन्न सक्छु। भनेपछि त्यो 4% आफै हुने ठाउँमा घाटामा माइनसमा गएको छ मुलुकको अर्थतन्त्र सङ्कटमा। हुन त यहाँ राजनीतिक कुरा त हाम्रा अग्रजहरूले धेरैले भन्नुहुन्छ, होइन। हुन त हामीले बालुवाटार प्रकरणमा यहाँ हुनुहुन्छ द्वारिका सर, हामीले होइन, हामीले त मुद्दै पनि राखेको हो। अझ पुसमा कहिले माघमा चाहिँ नि ऊ सर्वोच्च अदालतले गरेको छ, सार दिइरहेको छ, बालकृष्ण नेउपानेजी हुनुहुन्छ, होइन। भन्दाखेरि चाहिँ नि राज्यमा आधा दर्जन केसहरूमा हामीले चाहिँ नि उ गऱ्यौँ। हेर्नुहोस् त, यो पोखरा विमानस्थल र भैरवा विमानस्थलमा खर्च कति, आधा खर्बभन्दा माथि गयो। अब अहिले 5 खर्बभन्दा ठुलो आयोजना सञ्चालन गर्ने रे। त्योभन्दा मुलुकमा आर्थिक वृद्धि दरको लागि र अर्थतन्त्रको क्रियाशीलताको लागि यो कृषिमा लगानी गर्दै आए हुन्थ्यो नि सरकारले, यो स्वतः चाहिँ नि मुलुकको चाहिँ नि उन्नति हुन्थ्यो। भनेपछि अब खर्बौँ खर्ब अर्को ठाउँमा लाने, राजनैतिक शक्ति केन्द्र, राजनैतिक इच्छा शक्ति, राजनीतिका कारणले चाहिँ नि उहाँहरूले तान्न खोज्दै हुनुहुन्छ बजेट। भनेपछि अहिले जति लोकतन्त्रका नाउँमा यी बजेट विनियोजन र सरकारका विकास कामहरू भएका छ, यी चाहिँ नि यसरी उभिरहेछ। म धेरै समय लिन चाहन्न, धेरै बोलिया छ, धेरै भनिया छ, भनिआएको हो, म धेरै गर्न चाहन्न। हामीले 1.5 वर्ष अघिदेखि आदरणीय द्वारिका सर यहीँ हुनुहुन्छ, हामीले राष्ट्रिय सरोकार समूह गठन गऱ्यौँ, होइन। 18-19 महिना भयो हामीले।
आज मुलुकको अवस्था कस्तो छ, मुलुकको राजनीतिक अवस्था कस्तो छ, मुलुकको सामाजिक अवस्था कस्तो छ, मुलुकको आर्थिक अवस्था कस्तो छ, हामी कुन अवस्थामा बाँचिरहेका छौँ भनेर यो कार्यक्रमको आयोजना गरिएको छ। मुलुकको राजनीतिक अवस्थाको कुरा गर्दा मुलुकको सार्वभौम सत्ता आज नेपाली नागरिकका प्रतिनिधिहरूले अभ्यास गरिराखेका छैनन्। मुलुकको राष्ट्रपति विदेशीहरूले छानेको व्यक्ति हुन्छ। मुलुकको प्रधानमन्त्री को बनाउने, को नबनाउने, कति समय राख्ने, कहिले गिराउने भन्ने विदेशीहरूले निर्क्योल गर्छन्। अनि नेपालको व्यवस्थापिकाले नेपाली नागरिकको हितमा ऐन नियम कानुन बनाउन सक्दैन। न्यायपालिका र राज्यका अरू संयन्त्रहरू स्वच्छतापूर्वक निष्पक्षतापूर्वक काम गर्न नसक्ने अवस्था छ। मुलुकको आर्थिक अवस्थाको कुरा गर्दा व्यापार घाटा लगभग 95% हामीले आयात गर्छौँ भने 5% मात्रै निर्यात गर्छौँ। आज विकास खर्चको कुरै छोडौँ, साधारण खर्च पनि राज्यको राजस्वबाट बिहोर्न सक्ने अवस्था छैन, टाट उल्टने अवस्था छ मुलुक। त्यसपछि आएर फेरि एकातिर त्यो अवस्था छ, अर्कोतिर चाहिँ राज्यका यी नेताहरू मालामाल भइरहेका छन्, राज्य गरिब भइरहेको छ, नेताहरू धनी भइरहेको यो अवस्था, यो कन्ट्राडिक्सन छ। त्यसपछि सामाजिक कुरो गर्दा जाति जातिको बिचमा द्वन्द्व सिर्जना गरिएको छ, भूगोल भूगोलको बिचमा द्वन्द्व सिर्जना गरिएको छ, धर्म धर्मको बिचमा द्वन्द्व सिर्जना गरिएको छ। आज हाम्रो धर्म संस्कृति परम्परा समाप्त पार्ने अवस्थामा पुर्याइएको छ। अब के गर्ने त? यो यही अवस्थामा यही राजनीतिक प्रणालीले, यिनै राजनीतिक दलहरूले, यही लोकतन्त्रले, यही गणतन्त्रले मुलुक उँभो लाग्छ कि लाग्दैन? एउटा प्रश्न हाम्रो अगाडि छ। अब यसमा हामी एकदमै स्पष्ट हुनुपर्ने कुरा छ। नेपालको संविधान 2072 रहन्जेलसम्म यो मुलुकमा को शासनले स्थिरता पाउँदैन, शासनले स्थिरता पाउँदैन। जब शासनले स्थिरता पाउँदैन भने मुलुकमा शान्ति स्थापना हुन सक्दैन, मुलुकमा शान्ति स्थापना हुन सक्दैन भने मुलुक समृद्धिमा जान सक्दैन, मुलुक समृद्धिमा जान सक्दैन। त्यसै गरी यो संविधान रहन्जेलसम्म मुलुकमा सुशासन स्थापना हुन सक्दैन। मुलुक जब सुशासन स्थापना हुँदैन भने हामी सुशासन जान सक्दैनौँ भने भ्रष्टाचार बढेर जान्छ। अनि यही संविधान रहन्जेलसम्म, यही संवैधानिक परिषद रहन्जेलसम्म, यही न्यायिक परिषद रहन्जेलसम्म हामी कानुनको शासनको कल्पना पनि गर्न सक्दैनौँ। जब कानुनको शासन हुँदैन भने दण्डहीनता मौलाएर जान्छ। ती कुराहरू अघि साथीहरूले व्यक्त गरिसक्नु भएको छ। त्यस कारणले गर्दा यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा नेपालको संविधान 2072 रहन्जेलसम्म, यसलाई राखुन्जेलसम्म, यसलाई संशोधन नगरुन्जेलसम्म मुलुकको शासनमा स्थिरता हुँदैन। हामी समृद्धिमा जान सक्दैनौँ, यो गरिबीको दस्तावेज हो। हामीले सुशासन कायम गर्न सक्दैनौँ किनभने यो भ्रष्टाचारको दस्तावेज हो। हामीले न्यायिक समाज स्थापना गर्न सक्दैनौँ किनभने यो अन्यायको दस्तावेज हो। त्यस कारणले अब के गर्ने, हाम्रो अगाडि के विकल्प छ भन्दा हाम्रो अगाडि यो शासन सत्ताको विरुद्धमा, यो संविधानको विरुद्धमा, यी भ्रष्टहरूको विरुद्धमा जोसुकैले गरेको आन्दोलनलाई पनि हामी नेपाली नागरिकले यो देश जोगाउनको लागि, यो देश जोगाउनको लागि, यो देशमा शासनमा स्थिरताको लागि, हामी समृद्धिमा जानको लागि, हामीले सुशासन कायम गर्नको लागि र कानुनको शासन स्थापना गर्नको लागि र न्यायिक समाजको स्थापना गर्नको लागि जुनसुकै किसिमका नेपाली नागरिकका विद्रोहलाई पनि हामीले साथ दिनुपर्ने अवस्था छ, यो देखिएको छ। त्यसकारण हामी यदि यो देशको नागरिक हौँ भने, यदि हामी जिउँदो छौँ भने, यदि हाम्रो नाडीमा रगत बगेको छ भने, वास्तविक नागरिक हौँ भने, यो देशको माया छ भने, हामी देशभक्त हौँ भने, जुनसुकै प्रकारका देशभक्तहरूले गरेको आन्दोलनमा पनि हामीले साथ दिनुपर्नेछ। नत्र यो मुलुक रहँदैन। मुलुक जोगाउनको लागि साथ दिनुपर्नेछ। अहिले बाँकी रहेको कुरा दुर्गा प्रसाईको आन्दोलनको कुरा। दुर्गा प्रसाईले आन्दोलन उठाउनु भएको छ। दुर्गा प्रसाईलाई एक थरी मानिसहरूले नपढेको मानिसले आन्दोलन गरेको भनेर भनेका छन्। म यहाँहरूलाई ती भन्ने मानिसहरूलाई प्रश्न राख्दछु कि वेदव्यासले कति पढ्नु भएको थियो, गौतम बुद्धले कति पढ्नु भएको थियो, जिसस क्राइस्टले कति पढ्नु भएको थियो, पैगम्बर मोहम्मदले कति पढ्नु भएको थियो, पृथ्वीनारायण शाह, महेन्द्र वीरविक्रम शाह अनि बहादुर शाह र जङ्गबहादुरहरूले कति पढेका थिए। त्यस कारणले गर्दा यो पढाइको कुरा नगर्नुहोस्, देशभक्तिको कुरा गर्नुहोस्, दृढ अठोटको कुरा गर्नुहोस्, एजेन्डामा स्पष्टताको कुरा गर्नुहोस्, त्यो मात्रै कुरा हुन्छ, यहाँ अरू कुराहरू हुँदैनन्। अर्को कुरा दुर्गा प्रसाईमाथि उठाइएको छ कि दुर्गा प्रसाईले ब्याङ्कको ऋण खाएका छन्, त्यस कारणले अझ ऋण नखाने मानिस को छ? दुर्गा प्रसाई डिफल्टर हुन् कि होइनन्? उनले ब्याङ्कबाट लिएको ऋण ठगेर लुटेर लिएको कि जग्गा धितो राखेर लिएको ऋण हो? आज यो देशमा ऋण लिएर उद्योग धन्दा चलाउने, हस्पिटल चलाउने दुर्गा प्रसाई ठिक कि यो देशको सम्पत्ति विदेशी ब्याङ्कमा लगेर राख्नेहरू ठिक हुन्? यो प्रश्नको निर्कोल गर्नुपर्ने आज आवश्यकता छ। अब केही मानिसहरूले कम्बोडियामा लगानी गरेका छन् भनेका छन्। अहिलेको प्रधानमन्त्री हरूले पनि विदेशमा पैसा लगेर राखेका छन् भन्ने कुरा प्रश्नै प्रश्न, अरबौँ पैसा विदेशमा लगेर राखिएको छ भनेर भनिएको छ। त पूर्व प्रधानमन्त्री देउवाको, आर्जु राणाको सम्पत्तिको स्रोत के हो? ती सम्पत्तिका स्रोतहरू खोजौँ र विदेशमा पैसा देशमा उद्यम गर्ने होइन, विदेशमा पैसा लगेर राख्नेहरूको खोजी गर्नुपर्ने आज आवश्यकता छ। जसले यो देशमा लुटेर विदेशमा पैसा लगेर राखेका छन्, भ्रष्टाचार गरेका छन्, तिनीहरूले दुर्गा प्रसाईको लोनको कुरा गरेका छन्। अब अर्को किसिमले कुरा गर्दा दुर्गा प्रसाईलाई चाहिँ अराजक भन्ने गरिएको छ, अराजक भन्ने गरिएको छ। 2031 सालमा झापामा मानिसलाई, उद्यमीहरूलाई चाना चाना पारेर मान्छे काट्नेहरू आतङ्ककारी हुन् कि दुर्गा प्रसाई चाहिँ उद्दण्ड हुन्? हामीले हेरेका छौँ नि पत्रकार मित्रहरू, तपाईँलाई थाहा छ नि, सुर्खेतमा डेकेन्द्र थापा भन्ने मान्छेलाई चाहिँ जिउँदै खाडल खनेर पुरियो। ती डेकेन्द्र थापाहरूलाई पुर्नेहरूलाई त्यहाँ नन्दप्रसाद अधिकारी भन्नेको लास अहिले पनि त्यहीँ टिचिङ हस्पिटलमा छ। नन्दप्रसाद अधिकारीका छोरा कृष्ण प्रसाद अधिकारीलाई मार्नेहरू, ओखलढुङ्गामा गुरु लुइटेललाई घिसारी घिसारी मार्ने, पाशविक किसिमले मार्नेहरू उद्दण्ड हुन् कि दुर्गा प्रसाई उद्दण्ड हुन्? 17,000 मान्छे मार्नेहरू उद्दण्ड हुन् कि दुर्गा प्रसाई उद्दण्ड हुन्? यो प्रश्नको उत्तर पनि हामीले खोज्नु पर्नेछ। त्यस कारणले गर्दा यो देशभक्तिपूर्ण आन्दोलन, यो राष्ट्रपति यो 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 राष्ट्रियता संरक्षणको आन्दोलन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, परम्परा र नेपाली नागरिक जोगाउने आन्दोलनलाई निस्तेज पार्नको लागि अनेकौं किसिमका लाञ्छना लगाउने गरिएको छ। त्यसकारणले हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ, हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। त्यसकारण यो देश जोगाउनको लागि, यो देश जोगाउनको लागि, यो देशको शासनमा स्थिरताको लागि, न्यायिक समाजको स्थापनाको लागि, सुशासनको लागि, कानुनको शासनको लागि देशभक्त व्यक्तिहरूले उठाएका कुनै पनि आन्दोलनमा हामीले सहयोग गर्नु आजको देशको आवश्यकता हो। त्यसकारण उपस्थित सबै पत्रकार मित्रहरू, तपाईँहरूको ठुलो सहयोग छ यो आन्दोलनको लागि, यो देश संरक्षण गर्नको लागि, यो समाज संरक्षण गर्नको लागि, कानुनी शासनको लागि, न्यायिक शासनको लागि, सुशासनको लागि तपाईँहरूको ठुलो सहयोग छ। म उपस्थित साथीहरूको तर्फबाट तपाईँहरूको हार्दिक प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित बौद्धिक मित्रहरू सबैलाई सँग फोनमा कुराकानी हुँदैन, तपाईँहरूलाई मेसेज लेखिन्छ। यो राष्ट्रियता समर्थक, राष्ट्रियताको पक्ष पोषण गर्ने, हामीलाई भूतपूर्व नेपाली हुनबाट जोगाउने, नेपाललाई भुटानीकरण, फिजीकरण हुँदै सिक्किमीकरण हुनबाट जोगाउने यस्ता प्रकारका आन्दोलनमा हामीले सुझबुझपूर्वक समर्थन गर्नुपर्दछ। म यो आन्दोलनको पक्षमा छु। किन देश जोगाउनको लागि आन्दोलनको पक्षमा छु, किन सुशासनको लागि आन्दोलनको पक्षमा छु, किन कानुनको शासनको लागि आन्दोलनको पक्षमा छु, किन शासनमा स्थिरताको लागि आन्दोलनको पक्षमा छु, किन भने यो मुलुकलाई समृद्धिमा लानको लागि आन्दोलनको विद्रोहको पक्षमा छु। यहाँहरू सबैलाई यस न्यायपूर्ण आन्दोलनमा साथ र सहयोग गर्नको लागि, काँधमा काँध हातमा हात मिलाएर हिँड्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम म एकदम संक्षेपमा बुँदागत रूपमा आफ्ना धारणाहरू प्रस्तुत गर्नेछु। सायद 5 मिनट पनि नलाग्न सक्छ अथवा 7 मिनटमा सिद्ध्याउनेछु। सर्वप्रथम म मुलुकमा दौरासुरा लाउने र आफ्नो तरिकाले हिँडिरहने र त्यसपछि वाक स्वतन्त्रताको प्रयोग गर्ने र आफ्ना धारणाहरू व्यक्त गर्ने जुन अधिकार मुलुकले अहिलेको संविधान, यो संविधान ठिक छ कि छैन त्यो बेग्लै कुरा होला, त्यसले दिएको अधिकारसम्मलाई पनि यो सरकारले प्रयोग गर्न नदिइकन जुन किसिमको धरपकड गरेको छ र जसलाई नजरबन्द राखेको छ, जसलाई पक्राउ गरेको छ, त्यसप्रति म घोर घोर यो गर्दछु, घोर विरोध गर्दछु र तुरुन्त त्यस्ता क्रियाकलापलाई बन्द गर्न शासक वर्गमा अनुरोध गर्दछु र जो पक्राउ खाएका छन् तिनको रिहाईको माग गर्दछु। अब रह्यो मुलुकको स्थितिको बारेमा र मुलुकको स्थिति र अब हामीले गर्ने के त भन्ने कुरामा मेरा केही बुँदाहरू छन्। ती बुँदाहरूलाई म यहाँ मभन्दा अघि बोल्नुहुने मित्रहरूले भनेका कुराको समर्थन र तिनलाई नदोहोऱ्याइकन आफ्ना धारणाहरू प्रस्तुत गर्दछु। सर्वप्रथम यो मुलुक समग्र रूपमा अर्बुद रोगले ग्रसित भएको छ। राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा र अन्य सम्पूर्ण दृष्टिकोणबाट मुलुक अर्बुद रोगले ग्रसित छ र झन्झन यसको स्थिति बिग्रदै गएको छ। शासक वर्ग अर्कोतिर, अनि त्यसपछि देशमा संविधान छ भनिएको छ, तर संविधान केही मठाधीशले क्याप्चर गरेर आफ्नो र यो अनुत्तरदायी रूपमा प्रयोग गर्दै गरेका छन्। जनता मरे मरिरहन्, हामीलाई सत्ता हामीले प्रयोग गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हरेक ठाउँमा नातावाद, किर्तावाद र त्यसपछि समाजलाई विकृत बनाइँदैछ र भ्रष्टाचारले मुलुकलाई चुर्लुम्म डुबाएको छ। यसको जिम्मेवारी कुनै मठाधीशले लिएका छैनन् र यी मठाधीशले यो संविधान केवल हाम्रो लागि हो, आम जनताको लागि होइन भन्ने एउटा हामीलाई त्यो किसिमको एउटा दिएका छन्। त्यो किसिमको हामीलाई हामीमा त्यस किसिमबाट व्यवहार गरेर संविधान उनको खल्टीको विषय हो, जसरी पनि प्रयोग गर्न सकिन्छ भन्ने धारणाले मठाधीशहरू, यी 3-4 मठाधीशहरूले यो देशको शासन सत्ता चलाइरहेका छन्, संविधानलाई क्याप्चर गरेका छन्। तेस्रो बुँदा, अब के त मुलुक यसै स्थितिमा रहिरहने हो र यस्तै किसिमबाट अनुत्तरदायी, भ्रष्ट, त्यसपछि अनैतिक रूपमा राज्य सञ्चालन गर्नेहरू र तिनलाई समर्थन गर्नेहरूलाई हामीले हेरेर मात्रै बस्ने हो त? र बेला बेलामा साउनको भेल जस्तै आन्दोलन निकाल्यो, फेरि आफ्नो आफ्नो इगोलाई अघिल्तिर ल्याएर फेरि त्यो साउनको भेलमा एकचोटि भेल आयो चाहिँ भेल आयो सिद्धियो भनेर त्यस किसिमबाट हामीले यो सडकको पेटीमा बसेर यो देशका जनताहरूलाई जुन 15,000 नेपालीहरू संयुक्त राज्य अमेरिकाको विश्वविद्यालयमा पुग्यो, कहाँबाट आएको छ त्यो पैसा? र अन्य व्यक्तिहरू, युवा व्यक्तिहरू खाडी र अन्य ठाउँमा रोएका र पसिना चुहाइरहेका छन्। हरेक दिन बाकसहरूमा हाम्रा नेपालीहरू आइरहेका छन्। यस्तो स्थिति हामीले कति दिनसम्म सहेर बस्ने हो? त्यसैले र यस किसिमको यस्ता विषयहरू, मुद्दाहरूलाई उठाउनेलाई पनि अब उठायो भनेर एकजना भारतीय विद्वानले हिजो बेलुका ट्विट गर्नुभयो र के भन्नुभयो भने साँच्चीकै एक व्यक्तिले चलाएको आन्दोलनले यो व्यवस्था, यो जे नाउँ दिनुहुन्छ त्यसको जरा हल्लाइदिएपछि भारतमा पनि एउटा त्रसित मानसिकता र नेपाली तथाकथित नेपाली विज्ञले हिजो बेलुका 5/13 मा ट्विट गर्नुभयो र हामीलाई के उपदेश दिँदै हुनुहुन्छ भने 30 वर्ष अगाडि राजतन्त्रमा भएको भ्रष्टाचार बिर्स्यौ कि क्या हो भनेर। त्यो केही पनि होइन, त्यो 12 बुँदे गराउने र यो देशमा यस किसिमको शासन व्यवस्था लाद्ने र यो देश सदा कमजोर रहोस् भन्ने जुन दृष्टिकोण राख्ने विद्वानहरू छन् तिनले हामीलाई उपदेश दिन थालेका छन्। त्यस्ता उपदेश मानेर बस्ने कि त्यस्ता उपदेशलाई को प्रतिकार गर्ने तपाईँ हाम्रो अगाडि अब एउटा चुनौती रहेको छ। अब के त अब यहाँ वैकल्पिक शक्ति, अब अहिले जुन आन्दोलन भइरहेको छ यो आन्दोलनको बारेमा मेरो एउटा सुझाव छ। आज यहाँ हामी जति उपस्थित छौँ यो समूहले यदि हामी वास्तविक रूपमा यो देशमा जुन किसिमको विकृति छ, जुन किसिमबाट मुलुक एउटा कुशासनमा फसेको छ त्यसबाट निकाल्ने हो र यो संविधान चल्दैन भन्ने, यो संविधानले काम गर्दैन यसमा निश्चित भए हुन्छ। यो संविधानले मुलुकलाई झन्झन भासमा गाड्नेछ, त्यसमा पनि निश्चित भए हुन्छ। त्यस्ता व्यक्तिहरूले अब हामीले के गर्ने हो, वैकल्पिक शक्ति को सिर्जना गर्ने हो भने हामीले के गर्नु पर्यो भने यसमा यो आज यो समूह जो छ र विभिन्न क्षेत्रमा हामी काम गरेकाहरूले आफ्नो आफ्नो इगो, आफ्नो अहमलाई छोडेर यसैबाट केही व्यक्तिहरूलाई हामीले त्यो किसिमको एउटा समिति बनाएर त्यो समितिले अहिले चलिरहेको आन्दोलनलाई कसरी सहयोग गर्न सकिन्छ र नेपाल मुलुकको अब भविष्यको लागि के गर्ने हो भन्ने कामको लागि सोच्न थाल्नुपर्छ जस्तो मलाई लागेको छ। त्यसैले त्यो वैकल्पिक शक्ति सायदको रूपमा, त्यो वैकल्पिक शक्ति जङ्गबहादुरको रूपमा होस् वा ली क्वान युको रूपमा होस्, त्यस किसिमबाट उत्पादन हामीले गर्नु छ। यदि हामीले यो राष्ट्रलाई जोगाउनु छ, यो राष्ट्रकोमा या लामो अब हाम्रा पुर्खाहरूले हामीलाई नेपाली भनेर छोडेको यो राष्ट्रलाई भविष्यसम्म पनि इज्जत भएका नेपालीहरूको रूपमा रहन दिने हो भने यसमा हामीले ढिलाइ गर्नुहुन्न जस्तो मलाई लाग्छ। साथसाथै वर्तमान व्यवस्था त फालिन्छ फालिन्छ, यो कुनै आज नफालिएला भोलि नफालिएला, तर यो फालिन्छ फालिन्छ। तर के हुन्छ भने आन्दोलन निरन्तर रूपमा चलेन, त्यसलाई दिगो बनाउन सकिएन र भविष्यको खाका दिन सकिएन भने अलमलको स्थिति हुन्छ र मुलुक सोमालियाको रूपमा परिणत हुन सक्छ, सुडानको रूपमा परिणत हुन सक्छ। त्यसलाई विचार गरिकन मलाई के लाग्छ भने वर्तमान व्यवस्था फालेपछि त्यसमा कुडा कर्कटहरू जुन छन् त्यो कुडा कर्कटलाई सफा गरेर मुलुकलाई नयाँ दिशा दिनको लागि कसले जिम्मेवारी लिने हो? त्यो राष्ट्रको एउटा विश्वास गर्नेले ली क्वान you वा जङ्गबहादुर जस्तो विश्वास गर्ने व्यक्ति पनि हामीले अब खोज्न थाल्नुपर्छ। त्यो चाहे मेचीको होस्, चाहे त्यो महाकालीको होस्, कहीँको पनि होस्, त्यस्ता व्यक्तिहरू पनि हामीले खोजेर उसलाई साथमा लिएर मुलुकको नयाँ नेपालको राजनीतिक खाका हामीले तयार गर्न थाल्नुपर्छ। होइन भने मुलुकमा र होला व्यवस्था परिवर्तन गर्न धक्का, एउटा कुरा त म विश्वस्त छु, राम्रै धक्का दिने हो भने यो व्यवस्था सिद्धियो, यो कुरा त मलाई पनि विश्वास लागेको छ। तर व्यवस्था फालिसकेपछि के त भन्ने कुराको लागि हामीले अहिले नै सुरु गर्नुपर्छ। र मित्रहरूसँग कुरा अब अर्को कुरो हेर्नुहोस्, हामी जति विदेशी मित्रहरूलाई गाली गरौँ, तर आज हामी अन्तर्राष्ट्रिय युगमा छौँ। त्यस कारणले यो मुलुकको स्थिति, वास्तविक स्थिति, हामीलाई गरेको शोषण, हामीमाथि भएको अत्याचारको र मुलुकलाई कुशासनमा दलदलमा फसाएको र हामी के खोज्दैछौँ, यो देशले के खोज्छ भन्ने कुराको मित्रहरूसँग छलफल गर्ने पनि हाम्रा मित्रहरूलाई पनि विश्वासमा लिनुपर्छ। त्यसको लागि पनि एउटा समूहको आवश्यकता छ। अन्त्यमा आज म 2046 सालतर्फ लैजान चाहन्छु। 2046 सालमा त्रिभुवन विश्वविद्यालयको सभागृहमा त्यस बखतका देशका बौद्धिक व्यक्तिहरू भेला भएका थिए, त्रिचन्द्र कलेजमा भेला भएका थिए। त्यसले धक्का दिएको छ। आज हामी त्यस किसिमको धक्का दिने समूह यहाँबाट निकाल्न सक्यौँ भने हामीले देशप्रति केही गरेको हुनेछ। धन्यवाद।
बोल्दिनँ, फलोडहरू पनि बोल्दिनँ, अलिकति अवाञ्छित लाग्छ होला, त्यसको लागि क्षमा प्रार्थी छु। हामीले यो देश चलाइरहेका शासकहरूलाई, काङ्ग्रेसका, एमालेका, माओवादीका यी शासकहरूप्रति हाम्रा आक्रोशहरू यहाँ व्यक्त गऱ्यौँ र मभन्दा अगाडिका अधिकांश वक्ताहरूले जे जे बोल्नुभयो ती सबै वक्ताहरूको बाई एन्ड लार्ज सबैको धारणा, सबैको विचार, सबैको नीति, सबैको सिद्धान्त र इभन कार्यक्रम समेत समान भएको, यदि म गलत छैन भने मैले समान भएको पाएँ। अनि हामीले गाली गऱ्यौँ, सबैलाई गाली गऱ्यौँ। आदरणीय दिदी रिता खनालजी हुनुहुन्छ, अनिल योगी सरले बोल्नुभयो, सुखदेव सरले, आदरणीय सुखदेव सरले बोल्नुभयो, एसके तिमल्सिना सरले बोल्नुभयो, अत्यन्त आदरणीय व्यक्तित्व द्वारिका ढुङ्गेल सरले बोल्नुभयो, भरत दाहालले बोल्नुभयो। उहाँहरू सबैको नीति, कार्यक्रम, सिद्धान्त, विचार एउटै भएको पाएँ। अनि सबैले कसैले कसैलाई गाली गरेको पनि पाएँ। त्यसो हो भनेदेखि त्यसमा म पनि हो, त्यसैले म हामी भन्छु। तपाईँहरू, म अत्यन्त विद्वान दाई हुनुहुन्छ सौरव दाई, म तपाईँहरूका अगाडि विनम्रतापूर्वक के भन्न चाहन्छु भने हामी सबैलाई गाली गर्छौँ, यो देश बर्बाद हुन लाग्यो पनि भन्छौँ, यो देशमा भ्रष्टाचार पनि छ भन्छौँ, यो देशमा व्यथिति छ भने पनि भन्छौँ, यो देशमा अन्याय पनि छ भन्छौँ। म पनि त्यही भन्छु, पक्का छ, मैले देखेको छु, सूचाङ्कबाट हेरेको छु, डिजिटल्ली हेरेको छु, तथ्याङ्कबाट हेरेको छु, सबै दृष्टिकोणबाट यो देश तबाह तबाह बनाएको छ, बर्बाद बनाएको छ। त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले त्यसमा म जान्न, बर्बाद बनाएको कुरामा हामी सबै सहमत हौँ भने हामी चाहिँ छुट्टा छुट्टै डम्फु, छुट्टा छुट्टै मादल, छुट्टा छुट्टै झ्याम्टा, छुट्टा छुट्टै सनै, छुट्टा छुट्टै नरसिंह बजाएर हामी किन बसेको त? यो म लगायत सम्पूर्ण उपस्थित सबैलाई हामी एकै ठाउँ उपस्थित किन हुन नसकेको? हामी एउटै कार्यक्रम लिएर, एउटै अभियान लिएर, एउटै राजनीतिक एजेन्डा लिएर हामी जान किन नसकेको? त्यस कारणले गर्दा यो हाम्रो नेपालीमा एउटा उखान छ, भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। अब मैले अगाडि नै सुरुमा माफी मागिसकेको छु, मेरो कुराहरू अलिकति अवाञ्छित हुन्छ भनेर, असभ्यता हुँदैन, अवाञ्छित भएको हदसम्म मलाई माफी गरिदिनु होला। अब तपाईँहरू एकै ठाउँमा उभिन नसक्नुको कतै कारण नेता हुने अभिष्टता होइन। यदि एकै ठाउँ भयो भने म नेता हुन पाउँदिनँ भन्ने ध्रुवलाल दाईको पनि त्यही अभिष्ट हो कि, सौरभ दाईको पनि त्यही अभिष्ट हो कि, रिता दिदीको पनि त्यही अभिष्ट भएर तपाईँहरू विचार कि हाम्रो फरक फरक हो भन्नुहोस्। एकै ठाउँमा मिडियालाई, यत्र मिडियालाई दुःख दिएर फरक फरक के अरे एकै ठाउँमा नबोल्नुहोस्। अनि अवधारणा एउटै हो, नीति एउटै हो, सिद्धान्त एउटै हो, देश लुटिसके बर्बाद भयो, के गर्ने गुहार गुहार भनेर सबै चिच्याउने, अनि त्यस पछाडि नाङ्लो थापेको छ फरक फरक, डालो थापेको छ फरक फरक, झ्याम्टा बजाएको छ फरक फरक हो। तपाईँहरूलाई एकै ठाउँमा उपस्थित हुन नदिने शक्ति, एकै ठाउँमा आउन नदिने शक्ति कुनै छ भने त्यो पनि यहाँ खुलासा गरिदिनुहोस् मिडिया मार्फत। आम नेपाली नागरिकहरूले चिन्दछन् त्यस्तो शक्तिहरूलाई। अब तपाईँहरू चिनिएको व्यक्तित्व हो यो देशका लागि, म त्यति चिनिएको व्यक्तित्व होइन। म तपाईँहरूको जस्तो उचाइ, तपाईँहरूको जस्तो हाइट छ भनेर म त्यो आफूलाई प्रस्तुत पनि गर्दैन।
त्यसैले मैले तपाईँहरूमाथि आशा प्रकट गरेर, आशा राखेर देश बर्बाद भएको कुरामा त म पनि सहमत छु, मैले त्यो कुरा गर्न सक्दैन र म जस्ता लठुवा मान्छेहरू छन् तपाईँहरूको पछाडि कि तपाईँहरू एकै ठाउँ आउनुहोस् भनेर मुख खोलेर रिसाउनुहोस् भनेर बोल्न सक्ने क्षमता भएको कारणले मैले म आफूलाई लठुवा भनेको, किनभने मसँग मोलाकाज गर्नु छैन, तपाईँहरूसँग लिनु छैन, दिनु छैन, किन मोलाकाज गर्छु म? त्यस कारणले गर्दा हामीले काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई, एमालेका भ्रष्ट नेताहरूलाई, अपराधी नेताहरूलाई, देशद्रोही नेताहरूलाई, माओवादीका देशद्रोही भ्रष्ट नेताहरूका विरुद्धमा जति विष वमन गर्छौँ, अब सबैको धारणा एउटै रहेछ, एक ठाउँमा उभिन हामी किन नसकेका, यो अहम प्रश्न छ। र म त तपाईँहरूलाई यही मञ्चबाट अनुरोध गर्छु, यो पत्रकार सम्मेलन सकिसके पछाडि तपाईँ प्रबुद्ध वर्गहरू एक ठाउँमा आजै बस्नुहोस् र भोलिदेखि कार्यक्रम के गर्ने हो। र दुर्गा प्रसाईको जहाँसम्म प्रसङ्ग आएको छ, दुर्गा प्रसाईको कार्यक्रमलाई आम नेपाली जनताका विरुद्ध के अरे दिमागमा, मानसपटलमा अब यस्ता किसिमका काङ्ग्रेस, एमाले र माओवादीको विरुद्धमा कुनै नेपाली नागरिकले अब आन्दोलन गर्न सक्दैन भन्ने त्यो किसिमको आभास, त्यो किसिमको एहसास गराएर दुर्गा प्रसाईको आन्दोलनलाई तुहाउने ठुला ठुला षड्यन्त्र र योजना भइरहेका छन्। यो कुरा पनि तपाईँहरूले बुझिदिनको लागि र आत्मसात गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भनिन्छ के भन्दाखेरि दुर्गा प्रसाई अरबपतिले त्यत्रो मेहनत गरेर गर्दाखेरि त हाम्रा विरुद्ध केही गर्न लछारपाटो लाउन सकेन भने अब तपाईँ गर्नुहोस्, म गरौँ वा अरू कसैले गरून्, कुनै नेपाली नागरिकले आन्दोलन गरे यी भ्रष्टहरूको अपराधीहरूको विरुद्धमा भने त्यही रेफरेन्स देखाएर, त्यही उदाहरण देखाएर, त्यही दुर्गा प्रसाईलाई देखाएर, पहिलाको देखेनौ मिति यतिको आन्दोलन, उसले केही लछारपाटो लायो, अब यसमाथि विश्वास गर्ने भन्दाखेरि वास्तवमा नेपाली जनताहरूलाई एक प्रकारले सोच्दाखेरि हो त्यस्तो एजेन्डा लिएर, त्यस्तो खर्च पर्च गरेर, त्यस्तो मान्छेहरूलाई जम्मा गरेर वा त्यस्तो स्ट्रगल गरेर गरिएको आन्दोलन, तयारी गरिएको आन्दोलन त तुयो भने अब यी ऐरे गैरेले गरेको आन्दोलन के होला र भन्ने एक प्रकारको मानसिकता क्रप अप गराउने उद्देश्यबाट ठुला ठुला षड्यन्त्र भइरहेका छन्। त्यसका लागि पनि तपाईँहरूले सजग भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब मैले समय अब बढी लिन्न। अब आन्दोलन उठ्यो ल एकछिनको लागि। तपाईँहरूले पहिला प्रचण्डहरूले माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा आन्दोलन हुँदाखेरि जनता जनता भिडे, त्यसैले आन्दोलन स्थगित गर्नु पर्यो भनेर प्रचण्डले भनेको तपाईँहरू सबैलाई आम पत्रकारहरू र प्रबुद्ध वर्गलाई थाहा छ। हामीले इनकेस आन्दोलन उठायौँ भनेदेखि त्यो आन्दोलनको विरुद्धमा काङ्ग्रेस, एमाले र माओवादी साँच्चीकै यिनीहरू गणतन्त्र चाहन्छन् भने प्रतिकार गर्छ, त्यो कुरा हिसाब किताब गरी हुन्छ। त्यो प्रतिकार भनेको जनताबाटै प्रतिकार गराउँछ हो। त्यस्तो अवस्थामा के गर्ने भनेर पनि अहिले आज तपाईँहरू निर्णय गर्नुहुन्छ भने त्यो गर्नुहोस्। अब एजेन्डाको सम्बन्धमा, राजनीतिक एजेन्डाको सम्बन्धमा तपाईँहरू अलमलमा रहेको चाहिँ मैले पनि पाएँ, यदि म गलत छैन भनेदेखि। गणतन्त्रै मान्ने हो भने, यही संविधान मान्ने हो भने वा यही गणतन्त्रलाई सुदृढ गर्ने हो भनेदेखि काङ्ग्रेस, एमाले र माओवादीमा रहेका अहिले तपाईँहरूले इन्डिकेट गरेका वा मैले इन्डिकेट गरेका तमाम भ्रष्टहरू, तमाम अपराधीहरू, तमाम देशद्रोहीहरू जीवितै रहन्छन्। त्यसलाई तपाईँहरू बिम्बको, जीवितको अर्थ बिम्बको रूपमा, प्रतीकात्मक रूपमा बुझिदिनु होला कि तिनीहरू जीवितै रहन्छन् वा तपाईँहरूको सत्ता सरकारमा गयो भने पनि, तपाईँहरू सरकारमा जानुभयो भने पनि अहिले हामीले इन्डिकेट गरेका भ्रष्ट अपराधी र ती देशद्रोहीहरूलाई कारवाही गर्न सक्ने क्षमता बन्दैन। यदि तपाईँ यही संविधानलाई मान्ने हो, राजनीतिक एजेन्डामा तपाईँ अलमल हुनुहुन्छ भने यही संविधानलाई मान्नुहुन्छ, यही व्यवस्थालाई मान्नुहुन्छ, यही सङ्घीयतालाई, यही गणतन्त्रलाई, यही धर्मनिरपेक्षतालाई मान्नुहुन्छ भनेदेखि यी अपराधीहरू जीवित रहन्छन्। मैले भने बिम्बको रूपमा बुझिदिनु होला, यी अपराधीहरू जीवित नै रहन्छन्। त्यसैले अब हुने आन्दोलन यदि उठ्ने हो भनेदेखि उठ्छ उठ्दैन मलाई थाहा छैन, म त्यस्तो ग्यारेन्टीका साथ भन्दा पनि भन्दिनँ, आङ्कलन गर्दिनँ, म ज्योतिषी पनि होइन। यदि नेपाली नागरिकहरू सचेत छन्, नेपाली नागरिकहरूका नसामा खुन छ, नेपाली नागरिकका नसामा पानी बगेको छैन र नेपाली नागरिकहरू अन्यायप्रति लड्नको लागि तयार छन् भनेदेखि आन्दोलन उठ्छ। र त्यसरी उठेको आन्दोलनले एक नम्बरमा राजनैतिक एजेन्डा क्लियर गर्नुपर्छ र हुन सक्ने प्रतिकारको विरुद्ध कसरी जुझ्नुपर्छ, अर्थात् कसरी जुधिन्छ भनेर पहिला नै त्यसको आङ्कलन गरेर, त्यसको एस्टिमेट गरेर एउटा योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। र फेरि पनि म पुनः प्रबुद्ध सबै वर्गहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूका यी फरक फरक पसलहरू, फरक फरक अभियानहरू, फरक फरक तपाईँका बाजागाजाहरू नबजाउनुहोस्। यदि विचार, सिद्धान्त र नीति कार्यक्रम एउटै हो भनेदेखि हामी तपाईँहरूको पछाडि छौँ। तपाईँहरूले एउटै लयमा, एउटै धुनमा, एउटै कार्यक्रममा, एउटै प्लेटफर्मबाट, अर्थात् एउटै अभियानबाट, एउटै राजनीतिक प्लेटफर्मबाट तपाईँहरू अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। म अन्तिममा मैले बोल्दाखेरि आदरणीय प्रबुद्ध वर्गका विरुद्ध कुनै